अहिले राजा र सेना इमान्दार नभइदिएको भए यो संविधान जोगिन्थ्यो?
हो हो
जोगिन्थ्यो? 47 सालको संविधान गरेर गद्दीमा राजा राखेर देशलाई अगाडि बढाउन सक्ने सम्भावना पनि म्याक्सिमम थियो।
हो,
सबैजनाको मनमा ढुकढुकी बढेको हो, धड्कन बढेको हो, सेनाले चाहेको भएन, तर सेनाले इमान्दारिता निभायो।
सेनाले चाहेको भए त्यो गर्न सक्थ्यो। हो,
त्यसमा हाम्रो सेनालाई सलाम छ, सल्युट छ। त्यसो हुँदाखेरि अझै पनि यिनीहरू नसुध्रिने हो भने अब तपाईँ अन्तरिम सरकारलाई नसघाउने र चुनावी एजेन्डालाई बिथोल्न खोज्ने हो भने परिणाम अहिले त केही भएको छैन, होइन? अहिले त केही भएको छैन।
ए
अहिले त विभिन्न तपाईँको एउटा जो जो तपाईँको शहादत प्राप्त गर्नुभयो उहाँको त सबै कुरा डढ्यो, सबै कुरा सकियो, तर नेताहरूको घर मात्रै डढेको छ, मन डढेको छ। मन डढ्ने दिन पनि नआउला भन्न सकिँदैन। अब जेनजी भनेको सबै नेताको घरमा छन् त, होइन? जेनजी भनेको कुनै जात, कुनै समूह, कुनै वर्ग, कुनै लिङ्ग हो र होइन नि। जेनजी भनेको एउटा समुदाय हो अथवा एउटा एज जुन 13 वर्षदेखि 28 वर्ष बिचका युवाको समूह चाहिँ जेनजी हो, त्यो त सबैसँग छन् त।
यहाँनिर अब अहिले जस्तो हो 1997देखि 2012सम्म
पक्कै पनि अब सुशीला कार्की त्यो ठाउँमा पुग्ने भनेको चाहिँ गरिबहरूले न्याय पाउन सक्छन् भन्ने एउटा ठुलो आशा पनि गर्न सकिन्छ, होइन?
हो
अर्को कुरा भनेको एमाले, काङ्ग्रेस लगायतका दलहरू त उहाँलाई महायो अभियोग गराएर, घोक्रे ठ्याक गराएर उहाँमाथि पदच्युत गरेको, उहाँमाथि ठुलो अन्याय गरेका छन्।
हो
त्यसो हुँदाखेरि यिनीहरूभित्रको कुन कुन भागबन्डाहरू छ भन्ने कुरा पनि उहाँलाई राम्रोसँग थाहा छ।
हो
त्यसो हुँदाखेरि यो सबै कुराको चाहिँ अब बेली विस्तार आउँछ। अब मैले ठुला दल भनेकाहरूलाई चाहिँ के अनुरोध गर्छु भने यहाँहरूको सबैको नाम आउन सक्छ, सबैको नामको शुद्धिकरण, एउटा सम्पत्ति शुद्धिकरणको कुरा आउँछ।
ए
त्यसो हुँदाखेरि जेल जान सबैजना तयार हुनु,
ए काङ्ग्रेस एमालेका धेरै नेताहरू जेल जान सक्छन्।
इमान्दारितापूर्वक देशको नियम र कानुनलाई सम्मान गर्दै जेलमा गएर कानुन बमोजिमको कारबाही भोग्न तयार हुनु। यद्यपि गल्ती गरेको छैन भने जनताको मन जितेर फेरि आउनु, होइन?
हो हो हो
यो कुरो बाटो खुल्ला छ नि। तर अब फेरि पनि जेनजी भन्दै, आतङ्ककारी भन्दै यो खाटा पर्न लागेको घाउलाई कोट्याउने काम कसैले नगर। को हो र सुमना श्रेष्ठ? को हो? ऊ नहुँदाखेरि पार्टी नचल्ने, देश नचल्ने भन्ने छ। अवसरवादी नम्बर 1 अवसरवादी लेडी रहेछ।
ए
मैले सम्मान गर्थेँ, उहाँले तपाईँलाई शिक्षा मन्त्री हुँदाखेरि गरेको कामलाई रेस्पेक्ट र सम्मानमा आज पनि गर्छु। तर सुन्नुहोस्, तर उनी तपाईँलाई सुन्नु, तर उनी तपाईँलाई प्रत्यक्ष निर्वाचनमा तपाईँको होमिन जान नचाहने, डराउने, लेडिजमा नम्बर 1मा नाम लेखाउनु पर्ने त्यो बेलाको घुर्की 2 नम्बरमा नाम लेखाएर समानुपातिकमा आइन्।
भन्नाले रविकै कारण उनी समानुपातिक सांसद हुन पाएको अहिले उनी घमण्ड गरेर
आएको भोलिपल्टबाट उनलाई पद चाहियो, गइन् कहाँ? सहायक सहमहामन्त्रीमा गइन्।
हो
अब रविको तपाईँलाई जेलमा हुने बित्तिकै, रविलाई तपाईँको समस्या आउने बित्तिकै म हुनुपर्छ कार्यवाहक सभापति भनेर सहमहामन्त्रीमा राजीनामा दिएर म हुनुपर्छ के अरे सह अध्यक्ष, होइन भन्ने खालका यो खालका कुराहरू गर्ने कहिले?
सहमहामन्त्रीबाट राजीनामा दिनु हो हो। होइन, अहिले पनि अस्ति मात्रै आइतबार मन्त्रीमण्डल विस्तार हुनुभन्दा 15 घन्टा अगाडि राजीनामा दिनुभयो।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अब सुन्नुहोस् अर्को कुरा, यो कुरा गर्दै गर्दाखेरि उहाँले सुन्नु, उहाँले आफ्नो गल्ती नस्वीकार गर्ने भन्दै गर्दा के रविलाई उनको विचारमा एमाले, काङ्ग्रेस लगायतका हुनारहरूले मार्नेलाई जिउँदै छोडिदिनु पर्थ्यो?
मन्त्रीमण्डल चाहना हुनसक्छ सायद, रविले रोकेको भन्ने कुरा आइरहेको
बिना स्वार्थ सेवा र सहयोग गर्न सक्छिन्। जेनजीसँग न मैले कुनै सहयोग लिएको छु, न कुनै साथ पाएको छु, न मैले तपाईँको रवि लामिछाने पार्टीबाट कुनै सहयोग लिएको छु, कुनै कुरा प्राप्त गरेको छु।
होइन।
तर पनि राम्रो न राम्रो भनेको छु नि। त्यसो हुँदाखेरि सुमना श्रेष्ठको राजसभामा हुँदाखेरि गरेका कामहरू सराहनीय छ। त्यो कामको लागि उहाँलाई म सलाम गर्छु, सल्युट गर्छु।
पार्टी पुग्ने साथै गलत भयो नि त्यसो भए उनी।
त्यहाँ कुनै पनि गलत छैन। तर पछिल्लो समयमा जब उनले अवसरवादी एउटा चरित्र प्रदर्शन गरिन्, त्यो प्रति म पनि खेद प्रकट गर्छु। 22 जना बच्चालाई टाउकोमा गोली थाकेर मार्ने अपराधी गृहमन्त्री कहाँनिर छ? कसैले प्रश्न गर्दैन। रवि बाहिर जेल दिन्छ, रवि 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 रवि, तिमीहरूको बाउको रवि, रविले त उसले पठाएको होइन त्यो। जब कि तपाईँको रविलाई तपाईँको उसबाट कारागारले बिदा गरेपछि गर्ने के त? अर्को कुरा हो, अहिले अरू कैदीहरू 10, 11, 12 हजार कैदीहरू नआउँदै उनी आफै गए त, होइन? एमाले काङ्ग्रेस जस्तो रवि सामान्य तपाईँ पुलिसले समाउने बित्तिकै हार्ट एट्याक भएर हस्पिटल जानलाई 84 दिनसम्म तपाईँको आफ्नो शरीरमा तपाईँको एक थोपो रगत हुन्जेल पनि म कानुनलाई सहयोग गर्छु भनेर हस्पिटलमा बस्नुपर्छ भन्दा नबसेको मान्छे होइन रवि। जसले जसले रविको विरोध गर्छ नि, त्यो रविको विरोध गर्ने मान्छे चाहिँ एमाले र काङ्ग्रेसको भरोटे रहेछ, खाना पाएको रहेछ, या त सहकारी ठग र पठा रहेछ भन्ने कुरा बुझ्नु। एउटा मात्रै तपाईँलाई यहाँबाट हामीले छुट्याउने तरिका छ, जसले रविको विषयमा नेगेटिभ कुरा गरेको हुन्छ त्यो या त रवि नै उसको नङ्गियाएको हुनुपर्छ, सिधा कुरा जनतासँग हुँदै गर्दाखेरि, होइन, या त उसको लुटी खाने धन्दा रविको कारणले गर्दा बन्द भएको हुनुपर्छ, या त अहिलेका एमाले काङ्ग्रेस लगायतका व्यक्तिहरूको जुन निद हराम भएको छ नि, बाउको निद हराम हुँदै गर्दाखेरि छोरोको निद हराम हुनु स्वाभाविकै हो। त्यसका झड्केलाहरू होइन, त्यो अनैतिक र अजायज सन्तानहरू हुन सक्लान्, तर प्योर नेपालीले कहिले पनि रविलाई गाली गर्दैन। ए बाबा रविले त के भन्यो मलाई, ए बाबा मलाई प्रुफ गर नि त, मलाई प्रुफ गर, प्रमाण ल्याऊ, मलाई जेल हाल तयार छु भनेका छन् त। ए बाबा यो देशमा लुट्ने लुटेरा रवि हो, यो देशमा अहिले भर्खर 72 जना मान्छे मार्ने रवि हो, यो देशमा तपाईँलाई 70,000 मान्छेले कुनै दिन बलिदान पाए रविको कारणले गर्दा हो। आज तपाईँलाई 87 अर्ब पैसा लुटेर लग्यो रविको कारणले गर्दा हो। जाउ न गएर रविको घरमा गएर सन्तलासी गर, 7 अर्ब 8 अर्ब पैसा तिमीहरूकै बाउको घरमा छ रहेछ त, अर्ब अर्ब पैसा तिमीहरूको बाउको तिमीहरूको हजुरबाउको घरमा रहेछ। अनि रविलाई चाहिँ गएर लुट भन्ने, रविलाई ठग भन्ने र कसैलाई सिद्ध्याउनेको लागि भनेर यो काम गरेको छ भने त्यसलाई कारबाही हुनैपर्छ, होइन?
हो हो
कारबाही होस्। जसले तपाईँलाई सिंहदरबार जलाउन अग्रसरको भूमिका निर्वाह गरे, ती अग्रसर भूमिका निर्वाह गर्दै गरेका जेनजी हुन् त कि जेनजीभन्दा बाहिर कुनै राजनीतिक दलबाट परिचालित गुन्डाहरू हुन्, त्यो कुराको पहिचान होस्।
हो घुसपेट भएको हो,
यद्यपि तपाईँलाई जेनजीलाई तपाईँको एउटा जेनजीलाई बदनामी गर्नको लागि तपाईँलाई एमाले गएर काङ्ग्रेसको घर बोलाउने, काङ्ग्रेसले गएर एमालेको घर जलाउने, एमाले गएर माओवादीको घर जलाउने, माओवादीले गएर अर्को पार्टीको घर जलाउने, अनि पार्टी पार्टी मिलेर यहाँ हेर्नुहुन्न तपाईँलाई अहिले तपाईँको
पुरै घुसपेट भएको जस्तो देखियो नि। केपी ओली घर जलाउनु त काङ्ग्रेस क्षेत्रीय सभापति बनेको आए।
हो त अहिले हजुरको अहिले तपाईँको के अरे हाम्रो संसद भवनमा पेट्रोल बम हाल्दै गरेको मान्छेको हातमा यत्रो सूर्यको ट्याटु छ त, होइन?
हो हो हो
देशलाई तपाईँको उँधो पारेर, देशलाई सखाप पारेर कमाएको धन के काम लाग्यो त? कसै कसैको घरमा 7 अर्बभन्दा बढी पैसा जल्यो रे, कसैको घरमा अरबौँ पैसा जल्यो रे, कसैको घरमा तपाईँको पैसा गन्ने टेलर मेसिनै भेटियो भन्छन्, कसैको घरबाट पैसा फर्र फर्र उडेको देखियो। देश आज जनता, देश कङ्गाल छ, जनता कङ्गाल छन्। आज तपाईँलाई देश 27-28 खर्ब लोन बोकेर बसेको छ। त्यस्तो देशको नेताले, सर्वहारा नेता भन्नेहरूको घरमा अरबौँ अर्ब पैसा हुन्छ, यो कालो धन नभए के हो? अलिकति नैतिकता छ भने अब त बोल्न बन्द गर। ए बाबा मर्नु भनेको सास जानु, धड्कन बन्द हुनु मात्रै मर्नु होइन क्या, कुरा बुझ्नु भएन?
समाप्त भयो। ए हो
त्यो मरे भन्दा पनि 10 गुणा हो, कुरा बुझ्नु भएन?
हो
शेरबहादुर देउवा, आर्जु देउवालेको जुन तपाईँको अहिलेको अरबौँको प्रपर्टी, अरबौँको पैसा घरमा थुपार्दै गर्दा र नेपाली जनताको यो हालत हुँदै गर्दाखेरि शेरबहादुर देउवा, आर्जु देउवा, दीपक खड्का, त्यसै गरी तपाईँको केपी शर्मा ओली लगायतका यी टाउके नेता भनेकाहरू जिउँदैछन् जस्तो लाग्छ।
रकमले गरेर कुटपिट भयो उनीहरूलाई। दीपक खड्का हेर्नुहोस् त कति पैसा हेर्नु त उडेको हेर्नु।
यो त मरे भन्दा पनि 4 खण्ड हो।
ए
मान्छे त एकचोटि मर्छ, तर यिनीहरू त हजारौँ पटक मरिसकेका हुन्, पटक पटक मरिसकेका हुन्।
पटक पटक भरिसक्यो।
त्यसो हुँदाखेरि अब थोरै पनि मानवता, थोरै पनि नैतिकता र थोरै पनि इमान्दार र कहीँ कतै लाज शरम लुकेको छ भने अब टाउको उठाउने चेष्टा नगर्नु।
हो
बरु एमाले काङ्ग्रेस जस्तो एउटा विरासत बोकेको पार्टी हो, त्यो पार्टीमा युवा पुस्ताले हस्तान्तरण गरोस् न, हाम्रो सहमत छ नि। बिचरा ती नानीहरूमाथि, ती बाबुहरूमाथि, ती भाइ भतिजाहरूमाथि त्यो सरकारले जुन तरिकाले गोली बरबरायो, जुन तरिकाले ती बच्चाहरूको कञ्चट कञ्चटमा ताकेर, घिचुक घिचुकमा ताकेर बच्चाहरूलाई जुन एउटा बर्बरतापूर्ण यो असाध्यै तपाईँको पराकाष्ठ भनौँ न, संसारमै पनि काहीँ पनि यस्तो घटना भएको छैन होला। त्यस्तो घटना घटाउने तरिकाले जाने बित्तिकै यो कुरा सम्झा आज नि मन छिया छिया हुन्छ, बक्कानिएर आउँछ।
बक्कानिएर आउँछ होइन।
यसको अपराध, यसको पाप अझै सकिएको छैन। यो बच्चाहरूको एक एक खुनको बदला जबसम्म त्यो पाउँदैन तबसम्म तिनीहरूको आत्माले शान्ति पाउँदैन। ती 22-25 जना त त्यो एकै दिन मरे, पछिल्लो समय आजसम्म आउँदा 72 जनाको आँकडा आइसकेको छ।
हो
एउटा नैतिकताको आधारमा पनि अब हामीले सत्तामा बस्न सक्दैनौँ, म आजै राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीले त्यसै बेला राजीनामा दिएको भए यो लोभी लालची तपाईँको 5 महिनापछि मै तपाईँको प्रधानमन्त्री बन्छु भन्ने खालको शेरबहादुर देउवाको जुन लोभ, त्यो लालच भइदिएको भए र रातारात यिनीहरूले तपाईँलाई सरकार छोडेर सरेन्डर गरिदिएको भए सायद मलाई लाग्छ देशका त्यति पुराना 117 वर्ष पुराना त्यो इतिहास बोकेका धरहराहरू आज जल्न पाउँदैन थिए।
हो
एकतिर भाइ बच्चाहरूको त्यो अवस्था हुँदाखेरिको मन रोयो, अर्कोतिर तपाईँको 117 वर्ष इतिहास बोकेको त्यो तपाईँको एउटा सिंहदरबार दन दन जल्दै गर्दाखेरि यो मुटुमा आगो लागे भन्दा पनि बढी पीडा भयो। भागेर मुसो लुके जस्तो गरेर लुक्ने अनि आज दुई चारजना साथी साथमा लिएर डुक्रिने काम बन्द गर्नु, त्यो तिम्रो डुक्रिँदै गरेको डुक्राइ कसैले पनि डुक्रिँदैछ, कसैले पनि जेनजी पुस्तालाई ललकार्दैछ भने मैले अघि भने जस्तो भिरमा जाने गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। फेरि पनि अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आज पनि जेनजीहरूको रगत, उम्लेको रगत अहिले पनि सेलाइसकेको छैन, उम्लेको रगत अहिले पनि शान्त भइसकेको छैन। आफ्नै आँखा अगाडि आफ्नै भाइ, आफ्ना साथी सँगै हिँड्दै गरेको साथीलाई भकलक भकलक गोली हानेर ढालिएको छ, मारिएको छ। त्यसो हुँदाखेरि अहिले पनि रगत उम्लेको छ, रगत बसेको छैन। तर यो रगतलाई कोट्याउने काम कसैले पनि नगरोस्।
यति बेला हामीसँग संवाद गर्नको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
हेर्नुहोस् त, जेनजी युवाहरूले दुई तिहाईको काङ्ग्रेस एमालेको शक्तिशाली सरकारलाई 27 घन्टाभित्र, 24 घन्टाभित्र भन्दा पनि फरक नपर्ला, 2 दिनभित्रै सत्ता पलट गरिदियो। केपी ओली अहिले पनि अब सेनाकै नियन्त्रणमा, सेनाकै सुरक्षा घेराभित्र छन् भन्ने कुरा आइराखेका छन्। अब उनी प्रधानमन्त्री हुँदाखेरि जुन दम्बको दम्ब अहङ्कार भुइँमा चाहिँ प्याट्ट अब त्यो फेरि जोड्न नमिल्ने गरी फुटेको भन्ने हिसाबले पनि अहिले चर्चा हुने गर्छ। जेनजीहरूको आन्दोलन पछाडि जसरी राजनीतिक घटनाक्रम विकास भइराखेको छ, अहिले पूर्व प्रधान न्यायाधीश, नेपालकै पहिलो महिला प्रधान न्यायाधीश भइसक्नु भएको सुशीला कार्की यति बेला फेरि मुलुककै पहिलो महिला प्रधानमन्त्रीको रूपमा अहिले नियुक्त हुनुभएको छ होइन। त्यसपछि उहाँले मन्त्री परिषद गर्नुभयो, मन्त्री परिषद विस्तार गर्दै गर्दाखेरि पनि फेरि आशा लाग्दो अनुहारहरू देखिएका छन्। ऊर्जा मन्त्रीमा तपाईँले कुलमान घिसिङलाई जसरी विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट केपी ओली नेतृत्वको सरकारले हटाउँदाखेरि पनि उहाँलाई पुनर्थमौती गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ, पुनर्नियुक्ति गर्नुपर्छ भनेर तपाईँले पनि एकदमै सशक्त आवाज उठाउनु भएको थियो। उहाँ अहिले ऊर्जा मन्त्री बन्नुभएको थियो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आज त्योभन्दा माथिल्लो पदमा पुग्नु भएको छ। त्यसै गरी अर्थमन्त्रीमा पूर्व अर्थ सचिव डाक्टर रामेश्वर खनाल बन्नु भएको छ। त्यसै गरी गृहमन्त्री कानुन मन्त्रीमा काठमाडौँ महानगरका मेयर बालेन शाहका कानुनी सल्लाहकार अथवा काठमाडौँ महानगरकै कानुनी सल्लाहकार ओमप्रकाश अर्याल बन्नु भएको छ।
ओम प्रकाश।
कसरी हेर्नु भएको छ यो विकसित घटनाक्रमलाई, जेनजीहरूको आन्दोलनलाई लिएर जसरी यो राष्ट्रिय राजनीति बदलिएको अवस्था छ, देउबा ओली र प्रचण्डको राजनीतिक हैसियत चाहिँ अहिले छायामा परेको अवस्था छ, कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिला त यो देशमा आमूल परिवर्तन हुनुपर्छ, हामी आम नेपालीले बाँच्न पाउने अधिकार हुनुपर्छ र सबै सरह एउटा रोजगारको ग्यारेन्टी हुनुपर्छ र पढ्न पाउने अधिकार, हाम्रो स्वतन्त्रता हुनुपर्छ भनेर एउटा असाध्यै पवित्र माग लिएर अगाडि बढ्दै गरेका ती भाइ बहिनीहरूमाथि जसरी हाम्रा नानी बाबुहरूलाई यो सरकारले एउटा बर्बरतापूर्ण ढङ्गले हत्या गर्यो, त्यसप्रति ती नानी बाबुहरूप्रति सबैभन्दा पहिला कुरो एउटा शिर निहुराएरै एउटा उहाँहरूप्रति सहानुभूति अथवा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हो हो हो
अहिले पनि उहाँहरूको नाम लिँदाखेरि, त्यो घटना हेर्दाखेरि र त्यसरी बङ बङ गोली हानेर ती बेचारा कलिला बच्चाहरूलाई मारेको देख्दा र सम्झिँदा अहिले पनि मलाई निन्द्रा लाग्दैन।
हो
अहिले पनि म भाव विह्वल हुन्छु।
हो
घरिघरि तपाईँलाई त्यो घटना हेर्दाखेरि अहिले पनि आँसु आउँछ।
हो
बिचरा ती आमाहरू जसले उसलाई जन्माए,
हो
उहाँहरूलाई कस्तो बितिरहेको होला, उहाँ कतिको काख रित्तिएको छ, कतिको भाइ, कतिको दाई, कतिको बहिनी जानुभएको छ। ती बहिनीहरूले, ती बिचरा ती नानी बाबुहरूले केही मागेका थिएनन्, उनीहरूले त्यत्रो ठुलो बवन्डर पनि केही मचाएका थिएनन्।
हो
जब उनीहरूलाई बिच्काउने काम भयो, ती नानी बाबुहरूलाई किसिमको उत्साहित बनाउने काम भयो, उत्साहित बनाइसकेपछि उनीहरूले त्यो संविधान भवनभित्र अथवा संसद भवनभित्र उत्तेजित बनाए, उनीहरूलाई जसरी उत्तेजित बनायो पुलिसले बनाउने गइसकेपछि त्यो संसद भवनभित्र बिचरा छिर्ने प्रयत्न मात्रै गरेका थिए।
उत्साहित भन्दा पनि उत्तेजित भनौँ। हो हो
आखिर त्यो छिर्न दिएको भए पनि त्यहाँभित्र गएर एउटा दुईटा फोटो खिचेर उनीहरूले एउटा नेपालको झन्डा फहराएर उनीहरू आफ्नो जित फिल गरेर बाहिर निस्किन्थ्यो होला। तर बिचरा ती नानीहरूमाथि, ती बाबुहरूमाथि, ती भाइ भतिजाहरूमाथि त्यो सरकारले जुन तरिकाले गोली बरबरायो, जुन तरिकाले ती बच्चाहरूको कञ्चट कञ्चटमा ताकेर, घिचुक घिचुकमा ताकेर बच्चाहरूलाई जुन एउटा बर्बरतापूर्ण यो असाध्यै तपाईँको पराकाष्ठ भनौँ न, संसारमै पनि काहीँ पनि यस्तो घटना भएको छैन होला, त्यस्तो घटना घटाउने तरिकाले जाने बित्तिकै यो कुरा सम्झा आज नि मन छिया छिया हुन्छ, भक्कानिएर आउँछ।
हो भक्कानिएर आउँछ होइन? हो
यसको अपराध, यसको पाप अझै सकिएको छैन। यो बच्चाहरूको एक एक खुनको बदला जबसम्म त्यो पाउँदैन तबसम्म तिनीहरूको आत्माले शान्ति पाउँदैन। ती 22-25 जना त त्यो एकै दिन मरे, पछिल्लो समय आजसम्म आउँदा 72 जनाको आँकडा आइसकेको छ।
हो
72 जनाभन्दा बढी व्यक्तिहरूले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति असाध्यै गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र यो दम्बी, यो घमण्डी, यो तपाईँको मयु भन्ने खालको जुन महिषासुर जुन तपाईँको सरकार चलाइरहेको जुन सत्ताधारी दल थियो, जुन दुईटा एमाले र काङ्ग्रेसले मिलेर चलाएका थिए, यिनीहरूमा यति पनि एउटा कन्सियस भन्ने कुरा रहेनछ, यति पनि तपाईँलाई बुद्धि र दिमाग भन्ने कुरा रहेनछ।
हो हो हो
अघिल्लो दिन त्यो बच्चाहरूलाई त्यसरी तपाईँलाई एउटा बर्बर एउटा तापूर्वक सयौँ दर्जनौँ बच्चाहरू मारिसकेपछि भोलिको घटना आगो बल्न सक्छ, यो जे पनि हुन सक्छ भन्ने कुरा आकलन जोसुकैले गरेको थियो। तर त्यसको तयारी खोइ खोइ तयारी ए बाबा, एउटा तपाईँको एउटा नैतिकताको आधारमा पनि अब हामीले सत्तामा बस्न सक्दैनौँ, म आजै राजीनामा दिन्छु भनेर प्रधानमन्त्रीले त्यसै बेला राजीनामा दिएको भए यो लोभी लालची तपाईँको 5 महिनापछि मै तपाईँको प्रधानमन्त्री बन्छु भन्ने खालको शेरबहादुर देउवाको जुन लोभ, त्यो लालच भइदिएको भए र रातारात यिनीहरूले तपाईँलाई सरकार छोडेर सरेन्डर गरिदिएको भए सायद मलाई लाग्छ देशका त्यति पुराना 117 वर्ष पुराना त्यो इतिहास बोकेका धराहरहरू आज जल्न पाउँदैनथे। एकतिर भाइ बच्चाहरूको त्यो अवस्था हुँदाखेरिको मन रोयो, अर्कोतिर तपाईँको 117 वर्ष इतिहास बोकेको त्यो तपाईँको एउटा सिंहदरबार दन दन जल्दै गर्दाखेरि यो मुटुमा आगो लागे भन्दा पनि बढी पीडा भयो। त्यसै गरी देशका तपाईँलाई असाध्यै महत्त्वपूर्ण स्थलहरू जले, देशका महत्त्वपूर्ण कागजातहरू जले, त्यो जल्दै गर्दाखेरि असाध्यै दर्दनाक पीडाहरू भयो। त्यसै गरी कति निर्दोष प्रहरीहरूलाई रोडमा लगेर घाँटी निचारेर घाँटी रेटेर मार्ने काम पनि भयो, त्यो कुराले पनि असाध्यै पीडा भयो। त्यही भएर यो पीडाको अगाडि अहिले कतिपय कुरामा अलिअलि तपाईँले भन्दै गर्दाखेरि नयाँ अनुहारहरू आए भन्ने कुरा छ। नयाँ अनुहारहरू अगाडि आउँदै गर्दाखेरि नयाँ अनुहार त्यो बेला मात्रै साबित हुन्छ जुन बेला यी तपाईँका दर्जनौँ भाइ बहिनीहरूको एउटा आँसु पुछिनेछ, जुन भाइ बहिनीले उठाएर अगाडि जुन कुरा उठाएर यो अगाडि मुद्दामा गए, जुन माग लिएर गए, जबसम्म यो माग पुरा हुँदैन तबसम्म उहाँहरूप्रति न्याय हुँदैन, उहाँहरूको आत्माले शान्ति पाउने छैन। बिचरा त्यो आत्मा अहिले पनि भड्किरहेको छ, ती आत्माहरू अहिले पनि रोइरहेका छन् भने उनलाई जन्माउने बाबुआमाको काख रित्तिएको छ। आज तपाईँ हामी सारा नेपालीको मन भक्कानिएको छ, चिरा चिरा परेको छ। तर यति हुँदै गर्दाखेरि आज कैयौँ फेरि ती मुसाले दुलोमा भित्र लुके जस्तो गरेर लुकेका तपाईँका यो देशमा मै हो भन्ने तपाईँको मसियाहरू आज फेरि बाहिर टाउको उठाएर अलिकति पनि आत्मग्लानी छैन, अलिकति पनि हाम्रो कारणले गर्दा, हाम्रो दम्बको कारणले गर्दाखेरि नेपालका तपाईँलाई भाइ बहिनीहरू मरे, देशको अवस्था यो हाल भयो भन्ने कुरामा अलिकति पनि छैन। अझै उनीहरूलाई आतङ्ककारी भन्दै, अझै उनीहरूमाथि तपाईँको दागा धर्दै, अझै एक किसिमको तपाईँलाई त्यो खालको भनौँ न एक किसिमको अहन्ता देखाइरहेका छन्, एक किसिमको घमण्ड र गुन्डागेरी शैली देखाइरहेका छन्। खबरदार, जेनजी भनेको तिमीहरूको बाउ, तिमीहरूको कुनै पनि दल होइन, जेनजी भनेको कुनै पनि, जेनजी भनेको कुनै पार्टी होइन, जेनजी भनेको कुनै पनि एउटा दल होइन, जेनजी भनेको सबै घर घर परिवारभित्र सबैको घरमा छ जेनजी। मेरो घरमा पनि दुईटा जेनजी छन्, हरेकको घरमा छ। एउटा तपाईँको केपी शर्मा ओलीको घरमा जेनजी नहोला, बाँकी सबैको घरमा जेनजी छ। कसलाई गाली गर्छौ, कसलाई आतङ्ककारी भनेको? जेनजीले कहिले पनि नराम्रो काम गरेन हो। जेनजीको नाममा तपाईँको आफ्नो पर्सनल स्वार्थ कतिले त्यहाँ साधे, कतिले पर्सनल रेसिपी साधे, जसले गर्दाखेरि नेपालका सिंहदरबार जस्ता नेपालका एउटा इतिहास बोकेका चिजहरूलाई जलाइयो। त्यसै गरी तपाईँको कैयौँ व्यक्तिहरूको प्राइभेट प्रपर्टीमाथि हानि भएको छ, त्यहाँमाथि पनि अरू कोही नभएर त्यही पार्टीभित्रका झोले झ्याम्टेहरूले लागेका छन्। त्यसो हुँदाखेरि जेनजीलाई दोष दिएर जेनजीलाई बदनामित गर्ने काम कसैले पनि गर्ने चेष्टा नगरोस्। र ती आज 72 जनाभन्दा बढीले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको आत्माले धिक्कार छ, उहाँहरूको आत्माको आज पनि उहाँहरूको खुनको टाटो उभाइसकेको छैन, आज ती आमाहरूको आँसु सुकिसकेको छैन। आज बोल्दै गर्दा हामी भक्कानिरहेका छौँ, हाम्रो आँसु आइरहेको छ, फेरि पनि तिनीहरूमाथि नुनचुक छर्ने काम कसैले पनि नगरोस्। त्यसको फेरि परिणाम भोलिको दिनमा नराम्रो होला। मैले पटक पटक भनेको थिएँ, यो दम्बी, यो अत्याचारी सरकारले नेपाली सरकारलाई नेपाल जनतालाई जिस्काइरहेको छ, नेपाली जनतालाई चिडियाइरहेको छ। आम तपाईँको युवा वर्गहरू यिनीहरूप्रति वितृष्णाले भरिरहेका छन्, जसले गर्दाखेरि आज नेपाली जनता एक किसिमको चिचिटाहट छ। यिनीहरू आफ्नै दलका कार्यकर्ता माझमा जाँदा पनि 4वटा 5वटा सुरक्षाको घेराबाट मात्रै भित्र जान सक्छन्, त्यहाँ पनि उनीहरू सुरक्षित फिल गर्दैनन् भने यिनीहरू कहाँ सुरक्षित फिल गर्छौ? कुनै यस्तो दिन आउँछ जुन दिन हातमा चप्पल बोकेर कट्टु पनि नलाइकन भाग्ने दिन आउँछ भनेर मैले पटक पटक भनेर मैले आजभन्दा 2 वर्ष पहिलादेखि नै उनीहरूलाई खबरदारी गरेकै हो। तर भिरमा जाने गोरुलाई राम भन्न सकिन्छ, कहाँ ढाल्न सकिँदैन भने जस्तै आज यिनीहरूले के गए, आफू त डुबे डुबे सारा देशलाई पनि डुबाए र 72 72 जना मान्छेको ज्यान लिने काम गरे। त्योप्रति असाध्यै गहिरो दुःख व्यक्त गर्न चाहन्छु। तर यति भन्दा भन्दै अब जुन नयाँ दल, नयाँ एउटा हामीले सोचेको जस्तो यो पुस्ता परिवर्तन भएको छ, पुस्तामा हस्तान्तरण भएको छ। जेनजी भनेको अरू कोही होइन, तपाईँ हाम्रा भाइ बहिनी हुन्। 13 वर्षदेखि लिएर 28 वर्षको एजको सबैजना जेनजी हुन्। त्यो सबैजना समूहलाई प्रतिनिधित्व गर्दै अब सेकेन्ड जेनेरेसनमा पुस्ता गएको छ, हस्तान्तरण भएको छ, संस्था हस्तान्तरण भएको छ। सबैजना हामी जेन वाई, जेन एक्स लगायतका सबैजना पुस्ताहरूले सहयोग गर्नुपर्छ।
र अहिलेको 21औं शताब्दी सुहाउँदो डेस्टिनरी र त्यो खालको भिजनरी भएका पर्सनहरू त्यो राज्यमा आउनुपर्छ। हामी सबैको साथ र समर्थन भयो भनेदेखि यो देश पक्कै पनि अघि बढ्छ। त्यसो हुँदाखेरि राजनीतिक दल खोलेर राजनीति गर्ने व्यक्तिहरू नेता भयो होला, कार्यकर्ता भयो होला, तर आम तपाईँ हामी नेपाली जनता कहिले पनि कसैको कार्यकर्ता कसैको दासी हुनु हुँदैन। तपाईँ हामी खालि मात्र नेपाली बन्न सक्नुपर्छ। राम्रोलाई राम्रो भन्न सक्ने हिम्मत र छाती हामीले राख्नुपर्छ। नराम्रोलाई नराम्रो भन्न सक्ने र खुलेर विरोध गर्न सक्ने परिपाटी तपाईँ हामीले अब सिर्जना गर्नुपर्छ। के एमाले, के काङ्ग्रेस, के माओवादी, के रासपा, के राप्रपा, के अन्य दलहरू, हामी सबै नेपाली हो। सबैभन्दा पहिलो तपाईँ हामी नेपालै रहेन भने तपाईँ हामीले कहाँ राजनीति गर्ने भन्नुहोस् त। त्यसो हुँदाखेरि जे हुनु भइसक्यो, यसमा नुनचोक छर्ने, एक्लै अर्कोलाई दागा धर्ने, एक्लै अर्कोलाई खुकुरी उद्याउने, एक्लै अर्काको फोटो हातमा बोकेर मार्छु भन्दै हिँड्ने, त्यो खालको परिपाटी गरियो भने भोलि समाज कहाँ पुग्छ? त्यतातिर कदापि पनि कसैले नगरोस्। आज हिजो जेनजीको अगाडि अथवा युवा पुस्ताको अगाडि भागेर मुसो लुके जस्तो गरेर लुक्ने अनि आज दुई चारजना साथी साथमा लिएर डुक्रिने काम बन्द गर्नु। त्यो तिम्रो डुक्रिँदै गरेको डुक्राइ कसैले पनि डुक्रिँदैछ, कसैले पनि जेनजी पुस्तालाई ललकार्दैछ भने मैले अघि भने जस्तो भिरमा जाने गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। फेरि पनि अप्रिय घटना नघटना भन्न सकिँदैन। आज पनि जेनजीहरूको रगत, उम्लेको रगत अहिले पनि सेलाइसकेको छैन, उम्लेको रगत अहिले पनि शान्त भइसकेको छैन। आफ्नै आँखा अगाडि आफ्नै भाइ, आफ्ना साथी सँगै हिँड्दै गरेको साथीलाई भकलक भकलक गोली हानेर ढालिएको छ, मारिएको छ। त्यसो हुँदाखेरि अहिले पनि रगत उम्लेको छ, रगत बसेको छैन। तर यो रगतलाई कोट्याउने काम कसैले पनि नगरोस् र कसैले पनि नेगेटिभिटी कुरा गरेर फेरि उल्झन उल्झाउने र एकले अर्का उक्साउने काम र अर्काको रगत उमाल्ने काम नगरोस्। मेरो सबैलाई अनुरोध यही नै छ, किनभने अब हामी सबैजना नेपाली एक हुनुपर्छ र राम्रो मान्छेलाई ठाउँमा लगेर हामी सबैजनाले साथ र समर्थन गर्नुपर्छ।
यहाँनिर तेजा
नेपालको सबैभन्दा ठुलो सबैभन्दा ठुलो दुश्मन भनेको नेपालको भ्रष्टाचार हो। भ्रष्टाचारलाई शून्यतामा लैजानुपर्छ र कुशासन छ, कुशासनलाई शून्यमा लगेर सुशासनमा लग्यो भने हाम्रो देश राम राज्य बन्छ भन्ने कुरामा चाहिँ म सबैलाई बिन्ती बिसाउन चाहन्छु।
होइन, गगन थापाले जो अहिले अब नेपाली कङ्ग्रेसको महामन्त्री समेत हुनुहुन्छ, उहाँले पनि बरु म महामन्त्रीबाट राजीनामा दिन तयार छु, तर पार्टी पुनर्गठन हो, जेनजी पुस्ताको माग अनुसार हामी सबै रूपान्तरण हो भन्नुभएको छ। तर यता एमालेको युवा नेता महेश बस्नेत भने जेनजीहरू के हो, आतङ्ककारी हो, 2 दिनमा 10 वर्षमा माओवादीले नगरेको विनाश यिनीहरूले 2 दिनमै गरे भनेर खुला च्यालेन्ज दिइरहेका छन्। तिनीहरू त हामीहरू पछाडि शरीरमा बसेको झिँगा सरी पनि होइन हाम्रा लागि भनेर चुनौती दिइरहेका छन्। यो के हो, कस्तो हो यो?
सबैभन्दा पहिला कुरो हामी सबैजना सम्हालिनुपर्छ, हामी सबैजनाले एउटा होसमा आएर कुरा गर्नुपर्छ। बेहोसीमा कुरा गर्ने र एक किसिमको दादागिरी गर्ने र दागा धर्ने काम गर्नु हुँदैन। यो भन्दै गर्दाखेरि अहिले जसको प्राइभेट प्रपर्टिजहरू जलेका छन्, नेपालको एउटा तपाईँको ठुल्ठुलो तपाईँको एउटा भनौँ न एउटा इतिहास बोकेका भवनहरू जलेका छन्, त्यो भित्र पनि घुसपैठ भएको छ। त्यसो हुँदाखेरि जेनजीभन्दा बाहिर गएर कसैले पर्सनल रिसिपी साध्नको लागि र कसैलाई सिद्ध्याउनको लागि भनेर यो काम गरेको छ भने त्यसलाई कारबाही हुनैपर्छ, होइन? कारबाही होस्। जसले तपाईँलाई सिंहदरबार जलाउन अग्रसरको भूमिका निर्वाह गरे, ती अग्रसर भूमिका निर्वाह गर्दै गरेका जेनजी हुन् त कि जेनजीभन्दा बाहिर कुनै राजनीतिक दलबाट परिचालित गुन्डाहरू हुन्, त्यो कुराको पहिचान होस्।
हो घुसपेट भएको हो,
यद्यपि तपाईँलाई जेनजीलाई तपाईँको एउटा जेनजीलाई बदनामी गर्नको लागि तपाईँलाई एमाले गएर काङ्ग्रेसको घर बोलाउने, काङ्ग्रेसले गएर एमालेको घर जलाउने, एमाले गएर माओवादीको घर जलाउने, माओवादीले गएर अर्को पार्टीको घर जलाउने, अनि पार्टी पार्टी मिलेर यहाँ हेर्नुहुन्न तपाईँलाई अहिले तपाईँको
पुरै घुसपेट भएको जस्तो देखियो नि। केपी ओली घर जलाउनु त काङ्ग्रेस क्षेत्रीय सभापति पनि आए।
हो त अहिले हजुरको अहिले तपाईँको के अरे हाम्रो संसद भवनमा पेट्रोल बम हाल्दै गरेको मान्छेको हातमा यत्रो सूर्यको ट्याटु छ त, होइन?
हो हो हो,
अर्को कुरा यहाँ राप्रपाका मान्छे पनि देखेका छन्, राप्रपाका मान्छे देखिए, माओवादीका पनि तपाईँको कतिपय कमान्डरहरू देखिए, रासपाका पनि के के व्यक्तिहरू देखिए, नदेखेका होइनन्।
राम्रो मान्छेले माओवादीको पार्टी कार्यालय जलाए, राजसभाभित्र
त्यसै गरी तपाईँलाई एमालेका मान्छेहरू प्रशस्तै छन् त्यहाँ र काङ्ग्रेसका मान्छेहरू पनि छन्।
हो
एमालेको केपी शर्मा ओलीको घर जलाउँदै गर्दा काङ्ग्रेसको क्षेत्रीय सभापतिले घरलाई उल्झाउँदै गरेको कुरा भिडियो आइरहेको छ।
चिठी पुगी पुगी
हो, त्यसो हुँदाखेरि तिमीहरू आफू आफै गाँड फोडाफोडी गर्ने, 36 वर्षसम्म पालै पालो मिलिजुली तिमीहरूले देश लुट्ने, अनि आज जेनजीको नाममा एक्लै अर्काको घर पालै पालो मिलिजुली गरेर तिमीहरूले नै जलाउने, अनि फेरि आज जेनजीलाई दोष दिने, यो हुँदैन। अब त सुध्रियो कम्तीमा। मैले पटक पटक भन्ने गर्छु, यो संसारमा सधैँभरि यही बाँच्दैनौ, एक दिन मरेर जाने हो।
यो मरेर जाने चोला हो। धर्म कसैले पनि नबिर्स्यौँ। देशलाई तपाईँको उँधो पारेर, देशलाई सखाप पारेर कमाएको धन के काम लाग्यो त? कसै कसैको घरमा 7 अर्बभन्दा बढी पैसा जल्यो रे, कसैको घरमा अरबौँ पैसा जल्यो रे, कसैको घरमा तपाईँको पैसा गन्ने टेलर मेसिनै भेटियो भन्छन्, कसैको घरबाट पैसा फर्र फर्र उडेको देखियो। देश आज जनता, देश कङ्गाल छ, जनता कङ्गाल छन्। आज तपाईँलाई देश 27-28 खर्ब लोन बोकेर बसेको छ। त्यस्तो देशको नेताले, सर्वहारा नेता भन्नेहरूको घरमा अरबौँ अर्ब पैसा हुन्छ। यो कालो धन नभए के हो? अलिकति नैतिकता छ भने अब त बोल्न बन्द गर, अब त चुपो लागेर बस। सक्छौ जेनजी नयाँ पुस्तालाई सहयोग गर, देश बनाउनलाई सक्छौ भने चुपो लागेर बस, त्यसैमा भलाइ छ। तर फेरि पनि यो युवा ब्लडलाई उमाल्ने काम, जगाउने काम कसैले पनि नगरोस्। अहिले तपाईँले भन्दै गरेका व्यक्तिहरूमा कोही व्यक्ति अलिअलि सुध्रे जस्तो छ, कोही व्यक्तिमा अझै दम्ब हटेको छैन। मेरो यहाँलाई अनुरोध छ, त्यो दम्ब नगर्नुहोस्। मैले घमण्ड गर्दिनँ, मैले तपाईँलाई कुनै च्यालेन्ज गर्दिनँ, मैले देखेको कुरा भन्ने हो, विश्लेषकको नाताले भोलि हुन सक्ने सम्भावित कुराहरूलाई भन्ने हो। त्यसो हुँदाखेरि यो जेनजी भनेको कुनै एउटा व्यक्ति होइन, कुनै एउटा टोलको व्यक्ति होइन। जेनजी भनेको त्यो एज पुस्ताको, नेपाल मात्रै होइन विश्वभरिकै त्यो एज पुस्तालाई जेनजी भन्छ।
हो
र त्यो जेनजीले जुन तपाईँको अहिलेसम्मको यो राज्यमा एक किसिमको लुट भ्रष्टको एकदम तपाईँको अति भइसकेपछि जेनजी समूहले बिचरा देशको लागि न्याय हुनुपर्छ, यो भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार मौलायो, देशमा तपाईँको अहिले ओख स्वतन्त्रता खोसिँदैछ, किन खोसेको? तिम्रो छोराछोरीले त मोज गर्न हुने होइन। उनीहरूको नारा के थियो? हाम्रा बाउ खाडीमा तिम्रो बाउ गाडीमा भन्ने थियो नि।
हो हो
कति ठुलो वितृष्णा जगेको थियो। यद्यपि नेताका छोराछोरी पनि त सर्वसाधारणका छोराछोरी जसै गरी स्कुल जान्थे भने, सर्वसाधारणका छोराछोरीसँग एउटा मित्रता हुन्थ्यो भने र त्यही खालको एउटा तपाईँ स्ट्रगल गर्थ्यो भने सायद आज नेपाली जनतामा त्यो वितृष्णा हुँदैन थियो नि त।
होइन।
आज त्यही गरिब जनतामा बस्ने तपाईँ हामी बिहानदेखि बेलुका 24 घन्टा नगरा खियाउँदा हामीलाई एक सरो लाउने र दुई सय खानालाई धौधौ छ, परिवार कसरी पाल्ने हामीलाई धौधौ छ। तर जसले कुनै कामै गर्दैन, राजनीति गरेको भरमा जसको पैसाले तपाईँलाई उस्तो पर्ने गतिलो चिया खान पुग्दैन, खाजा खान पुग्दैन, ती मान्छेको घरमा कहाँबाट अरबौँ अरब सम्पत्ति कालो धन नभए? त्यो हुँदाखेरि यो वितृष्णा नेपाली जनतामा आउनु स्वाभाविकै थियो। आयो, आउँदाखेरि मैले भने त्यो आउँदाखेरि कतिपय राम्रा कुरासँग नराम्रा कुरा पनि आउँछ, त्यसले भावविह्वल अवस्था बनायो। 72-72 जना मान्छेले शहादत प्राप्त गर्नुभयो, सयौँ व्यक्तिहरूले अङ्गभङ्ग भएर हस्पिटलमा हुनुहुन्छ, कतिको घरबार रित्तियो। नेपालको तपाईँलाई 117 वर्ष इतिहास बोकेको सिंहदरबार जलेर खरानी भयो, तपाईँको सर्वोच्च अदालत जलेर खरानी भयो, त्यति राम्रो एउटा देशको शान तपाईँलाई संसद भवन जलेर खरानी भयो। त्यो कुराले मुटु छिया छिया हुन्छ। तर छिया छिया हुँदै गर्दा पनि यी भ्रष्टहरू चाहिँ आउट भएर अब हामीले सोचेका स्वच्छ छवि भएका र देशलाई के गर्छु भन्ने मान्छे सत्तामा जाँदै गर्दाखेरि केही न केही आश चाहिँ पलाएको छ।
अब जेनजीको आन्दोलनले अलिकति पुराना पार्टीहरूमा पनि नेतृत्व हस्तान्तरणको एक ढङ्गले दबाब चाहिँ पर्दै गयो होइन। जस्तो जनार्दनले प्रचण्डको राजीनामा माग्नुभयो, अब एमाले भित्र पनि केपी ओली अब नेतृत्वबाट हट्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। उषाकिरण तिमिल्सिना जो यसअघि मिनबहादुरले 1 अर्बको जग्गा बराबरको पार्टी कार्यालय बनाउन एमाले दिने घोषणा गरेपछि उहाँले त्यसको प्रतिवाद गर्नुभएको थियो। केपी ओलीले उहाँलाई 6 महिना निलम्बन गर्नुभएको थियो। उषाकिरण तिमिल्सिना जो नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले त अहिले यो जुन ढङ्गले आन्दोलन अगाडि बढ्यो र उनले राजीनामा दिएपछि केपी ओलीलाई अध्यक्षबाट हटाउनुपर्छ, साधारण सदस्य पनि नरहने गरी बर्खास्त गर्नुपर्छ समेत भन्नुभयो उहाँले। र अहिले काङ्ग्रेसभित्र पनि देउवाले नेतृत्व छाड्नुपर्छ भन्ने हिसाबले विश्व प्रकाशले कुरा उठाइराख्नु भएको छ। भनेपछि जेनजीले अब पुराना दलहरूमा पनि एउटा शुद्धिकरणको एउटा भनौँ न अभियान अगाडि बढाउने जस्तो देखियो होइन हेर्दाखेरि।
तपाईँले भन्दै गर्दाखेरि यो तपाईँलाई एमाले काङ्ग्रेसका जुन तपाईँको लिडिङ गरिरहेका पोस्टमा बसेका अथवा नेतृत्वदायक भूमिका निर्वाह गरिरहेका नेताहरू जिउँदैछन् र भने तपाईँलाई जिउँदैछन् जस्तो लाग्छ?
ए अब यिनीहरू सके, देउवा ओलीको भविष्य समाप्त भयो।
जिउँदैछन् त? ए बाबा, मर्नु भनेको सास जानु, धड्कन बन्द हुनु मात्रै मर्नु होइन क्या, कुरा बुझ्नु भएन?
ए हो
त्यो मरे भन्दा पनि 10 गुणा हो, कुरा बुझ्नु भएन?
हो,
शेरबहादुर देउवा, आर्जु देउवालेको जुन तपाईँको अहिलेको अरबौँको प्रपर्टी, अरबौँको पैसा घरमा थुपार्दै गर्दा र नेपाली जनताको यो हालत हुँदै गर्दाखेरि शेरबहादुर देउवा, आर्जु देउवा, दीपक खड्का, त्यसै गरी तपाईँको केपी शर्मा ओली लगायतका यी टाउके नेता भनेकाहरू जिउँदैछन् जस्तो लाग्छ?
रकमले गरेर कुट्नु भयो उनीहरूलाई। दीपक खड्का हेर्नुहोस् त कति पैसा हेर्नु त उडेको हेर्नु,
यो त मरे भन्दा पनि 4 खण्ड हो।
ए
मान्छे त एकचोटि मर्छ, तर यिनीहरू त हजारौँ पटक मरिसकेका हुन्, पटक पटक मरिसकेका हुन्।
पटक पटक भरिसक्यो।
त्यसो हुँदाखेरि अब थोरै पनि मानवता, थोरै पनि नैतिकता र थोरै पनि इमान्दार र कहीँ कतै लाज शरम लुकेको छ भने अब टाउको उठाउने चेष्टा नगर्नु।
हो
बरु एमाले काङ्ग्रेस जस्तो एउटा विरासत बोकेको पार्टी हो, त्यो पार्टीमा युवा पुस्ताले हस्तान्तरण गरोस् न, हाम्रो सहमत छ नि। एमालेलाई युवा पुस्तालाई हस्तान्तरण गरोस्, काङ्ग्रेसलाई युवा पुस्ताले हस्तान्तरण गरोस्, एमाले माओवादीलाई तपाईँ युवा पुस्ताले लिड गरेर अगाडि जाओस्, त्यहाँ तपाईँको देश र जनताको भावनालाई बलियोस्, अहिले जेनजीले उठाएका आवाजहरूलाई समेटेर अगाडि जाउन्, भ्रष्टाचारलाई निर्मूल गर्न सक्छौँ भन्ने खालको दम्ब र आँट राखुन्, स्वागत छ त। तर कोही यो देशमा 3 करोड नेपाली कोही नभए जस्तो, कोही राले, कोही बोल्न नजान्ने, कोही अड्केका, कोही रोगी, कोही गजडी होइन, यस्ता खालका यी व्यक्तिहरूले तपाईँको एउटा सधैँभरि देश लिड गर्ने भन्ने कुरा हुँदैन होला नि त। त्यसो भएको कारणले गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी लगायतका जति पनि दलहरू छन् उहाँहरूले सुध्रिनु पहिल्यै पर्थ्यो, अब पनि नसुध्रिए कहिले सुध्रिने त? अब बाँकी के रह्यो?
ए सुध्रिने त अब समय पनि छैन यिनीहरूलाई।
अब बाँकी के रह्यो? हो, अब मात्र के भने सरकारलाई सघाउने। अब तपाईँलाई यो सबै
होइन, माओवादी केन्द्रले त अब चुनावको तयारीमा लाग्न पार्टी अध्यक्ष प्रचण्डले निर्देशन दिएको भन्ने कुरा आयो।
ठिक छ होइन?
अब चुनावमा तयारी गर्नु बाहेक उनीहरूको विकल्प छैन।
अब के हुन्छ त? अब 6 महिनाको अन्तिम सरकार छ, यो अन्तिम सरकारलाई सहयोग गरेनन् भने, यो अन्तिम सरकार फेल भयो भने के हुन्छ? त्यो त बुझेकै होला नि यिनीहरूले।
हो, तर संसद विघटन असंवैधानिक भन्दै थिए यिनीहरू।
यो त अहिले के भएको छैन, सुन्नु न, सबैभन्दा पहिला कुरो अहिले तपाईँलाई केपी शर्मा ओलीको सरकार ढले तापनि संविधान त जोगिएको छ होइन?
हो हो
तर अहिले राजा र सेना इमान्दार नभइदिएको भए यो संविधान जोगिन्थ्यो?
हो हो
जोगिन्थ्यो? 47 सालको संविधान गरेर गद्दीमा राजा राखेर देशलाई अगाडि बढाउन सक्ने सम्भावना पनि म्याक्सिमम थियो।
हो,
सबैजनाको मनमा ढुकढुकी बढेको, धड्कन बढेको, सेनाले चाहेको भएन, तर सेनाले इमान्दारिता निभायो, त्यसमा हाम्रो सेनालाई सलाम छ, सल्युट छ।
सेनाले चाहेको भए त्यो गर्न सक्थ्यो। हो,
त्यसो हुँदाखेरि अझै पनि यिनीहरू नसुध्रिने हो भने अब तपाईँ अन्तरिम सरकारलाई नसघाउने र चुनावी एजेन्डालाई बिथोल्न खोज्ने हो भने परिणाम अहिले त केही भएको छैन होइन? अहिले त केही भएको छैन।
ए
अहिले त विभिन्न तपाईँको एउटा जो जो तपाईँको शहादत प्राप्त गर्नुभयो उहाँको त सबै कुरा डढ्यो, सबै कुरा सकियो, तर नेताहरूको घर मात्रै डढेको छ, मन डढेको छ। मन डढ्ने दिन पनि नआउला भन्न सकिँदैन। त्यसो हुँदाखेरि नेताहरूले अब सुध्रिनुपर्छ। अब जेनजी भनेको सबै नेताको घरमा छन् त होइन? जेनजी भनेको कुनै जात, कुनै समूह, कुनै वर्ग, कुनै लिङ्ग हो र होइन नि। जेनजी भनेको एउटा समुदाय हो अथवा एउटा एज जुन 13 वर्षदेखि 28 वर्ष बिचका युवाको समूह चाहिँ जेनजी हो, त्यो त सबैसँग छ नि त।
यहाँनिर अब अहिले जस्तो हो 1997देखि 2012सम्म चल्यो हो। यहाँनिर मैले भन्नु खोजेँ अहिले जस्तो मन्त्रीमण्डल बनाएको छ, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशील कार्कीको नेतृत्वमा, कसरी हेर्नु भएको छ? नेपालकै पहिलो महिला प्रधान न्यायाधीश बनेर काम गर्नुभयो, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, एकदमै दह्रो खरो व्यक्तित्व भनेर पनि उहाँले पहिचान बनाउनु भएको छ। अहिले फेरि पूर्व अर्थ सचिव, अर्थतन्त्रमा एकदमै गहिरो ज्ञान भएको पूर्व अर्थ सचिव रामेश्वर खनाल, डाक्टर रामेश्वर खनाल अर्थमन्त्री बन्नुभएको छ। अब ऊर्जा मन्त्री दीपक खड्का, ऊर्जा मन्त्रीमा अहिले कुलमान घिसिङ बन्नुभएको छ। कुलमान घिसिङको लागि त तपाईँले धेरै सशक्त आवाज विगतमा पनि उठाउनुभयो, उहाँलाई अन्याय भयो भन्ने हिसाबले प्राधिकरणबाट हटाउँदाखेरि। अनि गृहमन्त्रीमा काठमाडौँ महानगरका कानुनी सल्लाहकार, बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल अब गृहमन्त्री बन्नुभएको छ।
ओम प्रकाश
फेरि उहाँहरूले के घोषणा गर्नु भने तलब सुविधा, राज्यको सुविधा केही चाहिँदैन हामीलाई, मलाई त माननीय पनि नभन्नु भनेर डाक्टर रामेश्वर खनाल अर्थमन्त्रीले भन्नुभएको छ। किनभने तपाईँ हामी एउटै हो, अर्को कुरा हामीलाई सुरक्षा पनि चाहिँदैन, किनभने मैले राम्रो काम गर्छु भने जनताले मलाई के गर्छ र किन मलाई के को डर छ र मलाई पनि भन्नुभयो।
हो, सही हो, सही हो।
कसरी हेर्नुभयो उहाँहरूको यो अभिव्यक्ति र उहाँहरूले जसरी राज्यको सुविधा दिन्न म सर्वसाधारण नागरिक जस्तै हुन्छु भन्नुभयो, कसरी हेर्नु?
अहिले यो अहिलेको विषम परिस्थितिमा देश एउटा एक्सिडेन्ट भएर खाल्डोमा उभिएको बेलामा देशलाई लिड गर्ने व्यक्ति कोही थियो भने त्यो क्षमतावान व्यक्ति सुशीला कार्की नै थिइन् के होइन?
हो हो
जसले तपाईँलाई संविधान बुझेको, कानुन बुझेको, देश विदेशसँग तपाईँलाई एउटा राम्रो एउटा ट्याकल गर्न सक्ने एउटा सम्बन्ध भएकी लेडी, जसले सबैलाई मिलाएर लिएर जान सक्ने र स्पेसली यो देशको घुसखौरी कहाँ कहाँ छ, देशको भ्रष्टाचार कहाँनिर छ र लुटतन्त्र कहाँबाट भइरहेछ भन्ने कुराको नाली बेली बुझेर पत्ता लगाएको व्यक्ति सुशीला कार्की।
हो हो हो
कुनै दिन रवि लामिछानेको सिधा कुरा जनतासँगमा उहाँले एउटा कुरा भन्नुभएको थियो, रविजी म के भन्छ प्रधान न्यायाधीश भएर रिटायर भइसक्दाखेरि पनि मैले एकजना गरिबले न्याय पाएको मैले देखिनँ भन्दै गर्दा मेरो मुटु चिसो भएको थियो। आज उहाँले भनेको शब्द अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। त्यो शब्द गुन्जिँदै गर्दाखेरि पक्कै पनि अब सुशीला कार्की त्यो ठाउँमा पुग्ने भनेको चाहिँ गरिबहरूले न्याय पाउन सक्छन् भन्ने एउटा ठुलो आशा पनि गर्न सकिन्छ होइन?
हो
अर्को कुरा भनेको एमाले, काङ्ग्रेस लगायतका दलहरू त उहाँलाई महायो अभियोग गराएर, घोक्रे ठ्याक गराएर उहाँमाथि पदच्युत गरेको, उहाँमाथि ठुलो अन्याय गरेका छन्।
हो
त्यसो हुँदाखेरि यिनीहरूभित्रको कुन कुन भागबन्डाहरू छ भन्ने कुरा पनि उहाँलाई राम्रोसँग थाहा छ।
हो
त्यसो हुँदाखेरि यो सबै कुराको चाहिँ अब बेली विस्तार आउँछ। अब मैले ठुला दल भनेकाहरूलाई चाहिँ के अनुरोध गर्छु भने यहाँहरूको सबैको नाम आउन सक्छ, सबैको नामको शुद्धिकरण एउटा शुद्धिकरणको कुरा आउँछ।
ए
त्यसो हुँदाखेरि जेल जान सबैजना तयार हुनु,
ए काङ्ग्रेस एमालेका धेरै नेताहरू जेल जान सक्छन्।
इमान्दारितापूर्वक देशको नियम र कानुनलाई सम्मान गर्दै जेलमा गएर कानुन बमोजिमको कारबाही भोग्न तयार हुनु। यद्यपि गल्ती गरेको छैन भने जनताको मन जितेर फेरि आउनु, होइन, यो कुरो बाटो खुल्ला छ नि।
हो हो हो।
तर अब फेरि पनि जेनजी भन्दै आतङ्ककारी भन्दै यो खाटा पर्न लागेको घाउलाई कोट्याउने काम कसैले नगर्नु।
यहाँनिर अब जस्तो तपाईँले अब अहिलेको अन्तरिम सरकारको अहिलेको सङ्क्रमणको अवस्थाको देश अलिकति अप्ठ्यारो अवस्थामा नेतृत्व गर्न सक्ने उपयुक्त पात्र सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश समेत हुनुहुन्छ उहाँ नै हो भनिराख्दाखेरि धरानबाट हर्क साम्पाङले पनि प्रधानमन्त्रीको लागि निकै जोडतोड कसरत गर्नुभयो। धरानबाट उहाँले जेनजीको आन्दोलन समर्थन जनाउँदै अगाडि पनि बढ्नुभयो। तर उहाँलाई अब प्रधानमन्त्री नबनाउँदाखेरि उहाँले काठमाडौँ महानगरका बालेन शाह नै यो सबैको पर्दा पछाडिको प्लेयर हो भन्ने हिसाबले उहाँमाथि अलिकति प्रहार गरिराख्दा उहाँहरूको स्ट्याटस वारै परेको छ। कसरी हेर्नुभयो यो अवस्थालाई चाहिँ?
यस्तो छ, सबभन्दा पहिला देशमा अप्ठ्यारो पर्दै गर्दाखेरि देशलाई आवश्यकता परे म नेतृत्व दिन तयार छु भनेर उनी अगाडि आउनु स्वाभाविक कुरा पनि भयो। त्यो एउटा राज्यको तर्फबाट, नेपाली जनताको तर्फबाट उहाँलाई धन्यवाद नै छ, होइन।
हो
तर प्रधानमन्त्री बन्ने कुरा कुनै व्यक्तिले बनाउने कुरो होइन। बालेन शाह पनि उनी जस्तै एउटा मेयर हुने, उनले के बनाउने हो र, होइन।
हो
तर यो अहिलेको आन्दोलन, यो परिवर्तन ल्याउने जेनजी हो।
हो
जेनजी समूहले तपाईँलाई हर्क साम्पाङ लगायतका व्यक्तिहरूलाई भोटिङ गर्दाखेरि उहाँको नाम भोटिङको हाई लिस्टमा आएन त के गर्ने त?
हो
त्यसो हुँदाखेरि अहिले मलाई जनताले रुचाउनु भए तापनि प्रधानमन्त्रीको लागि चाहिँ मलाई नेपाली जनताले अहिले आइज भन्नुभएको होइन रहेछ।
ए
मेरा केही शुभचिन्तक साथीहरूले चाहिँ जा गइदिए हुन्थ्यो भन्ने चाहना राख्नुभयो, तर त्यति नै पर्याप्त रहेनछ, मैले अझै धेरै काम गर्नुपर्छ, त्यो दिन त भोलि आउँछन् नि भन्ने कुरालाई नर्मल लिनु पर्थ्यो। उहाँले यो देशलाई अप्ठ्यारो पर्दै गर्दाखेरि देशको नेतृत्व लिन म तयार छु, प्रधानमन्त्रीको बागडोर म सम्हाल्न तयार छु, एक एक तपाईँको एउटा भ्रष्टाचारीहरूलाई म कारबाही, कानुनी कारबाही दायरामा ल्याउँछु भनेर ल्याउँछु, त्यसो हुँदाखेरि म तयार छु भनेर यति हात जोडिदिएको मात्रै, जोडिदिएर चुपो लाएर बसेको भए मलाई लाग्छ उहाँको हाइट आज धेरै माथि जान्थ्यो। तर उहाँले बिचमा फेरि पुरानै कुरा दोहोऱ्याउनु भयो, बेला बेलामा स्ट्याटस राखेको राखे, राखेको राखे, राखेको राखे हो, होइन नै त्यो अलिकति अलिक फरक भयो।
मन्त्री बन्न भारतीय राजदूतावास छिर्न पर्ने रहेछ भन्ने हिसाबको यस्ता कुराहरू समेत गर्नु।
एउटा बच्चालाई चक्लेट नपाउँदाखेरि चक्लेट they they भनेर रोए जस्तो खालको पन देखाउँदाखेरि कहाँ कहाँ मलाई पनि दुःख लाग्यो। किन म त उहाँको Harka
बालेन शाहले त you are my true love, असली साँचो माया त तपाईँसँगै छ भन्ने
साम्पाङको ठुलो फ्यान पनि हो म, उहाँको कामलाई असाध्यै सोल्युट पनि गर्छु म, सम्मान र रेस्पेक्ट पनि गर्छु। तर त्यो रेस्पेक्ट अनुसारको कहिलेकाहीँ त्यो हरकत नगर्दै हुन्थ्यो भनेर लाग्छ। खैर केही छैन, तर पनि उहाँले हिम्मत गर्नुभयो, त्यो राम्रो कुरा भयो। अब जेनजीको युवा पुस्ता लगायतको विभिन्न टिमले उहाँलाई प्रधानमन्त्रीलाई छानेन, प्रधानमन्त्री अरू कोही भइसकेका छन्, अब प्रधानमन्त्री आउने कुरो भएन।
भन्ने मन जितेर आउनु पर्यो।
यहाँले राम्रो गरेर आउने चुनावमा चाहिँ 5 वर्ष नै होइन, जसरी अहिले एक रूपमा तपाईँको धरानको मेयर चलाउनु भएको छ त्यसै गरेर देशलाई चलाउने गरी प्लान गरेर आउनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँनिर अब रवि लामिछानेको विषयमा कुराकानी गरौँ तेजराज सर। जस्तो रवि लामिछाने चाहिँ अब जस्तो अब भाद्र 23 गते जेनजीहरूले आन्दोलन गरे, 24 गते एक ढङ्गले स्थिति एकदमै भन्नाले आक्रामक ढङ्गले अगाडि बढ्दाखेरि त्यहाँ ललितपुर नखु कारागार गएर रवि लामिछानेले पनि अब त्यहाँ प्रदर्शनकारीहरूले निकाले। त्यसपछि झन्डै देशभर 13,500 14,000 जति कैदीबन्दीहरू कारागारबाट भागेको भन्ने कुराहरू आयो। यो हिसाबले गर्दा कतिपयले रवि लामिछाने कारण भागे भन्ने कुरा नआए। फेरि उहाँ अस्ति शनिबारै आफ्नो जन्मदिनको दिन फेरि उता नखु कारागारै बस्नुभयो भन्नाले फर्किनुभयो, कारागारै फर्किनुभयो उहाँ। अहिले अब उहाँलाई चाहिँ अब त्यो 24 गते चाहिँ अब नखु कारागार प्रमुखले चाहिँ अब त्यो सुरक्षाको कारण यहाँ अलिकति सुरक्षा दिने अवस्था भएन, त्यही भएर हामीले उहाँलाई बाहिर थुनामुक्त गरिदिउँ भन्ने कुरा सञ्चार माध्यम बोल्ने। पछि फेरि रविले देखाएको कागज आधिकारिक होइन भन्ने कुरा आयो। यही विषयमा राष्ट्रभित्र पनि लफडा चल्यो। अब केन्द्रीय सदस्य हरि ढकालले त अब भन्नाले यो बाहिर ल्याउने विषयमा रविलाई चाहिँ अब 24 गते लिन जानेमा हरि ढकाल, विपिन कुमार आचार्य, अरू ज्वाला सङ्ग्रहलाहरू पनि हुनुहुन्थ्यो। त्यो गल्ती भयो भनेर सोमनाथ श्रेष्ठले आवाज उठाएको विषयमा चाहिँ हरि ढकालले स्यालको बाघको छालामा स्यालको रजाइ भन्ने हिसाबले घोचपेच पनि गर्नुभयो भन्ने कुरा आयो। अहिले तपाईँसँग संवाद गर्नुभन्दा केही समय अगाडि मात्रै फेरि हरि ढकालले मैले त्यसरी भन्नु हुन्थेन भन्ने हिसाबले आत्मालोचना गर्नुभयो भन्ने कुरा नै आयो। सोमनाथ श्रेष्ठले पार्टी पनि छोड्नुभयो। यो रासपाको यो विवादलाई कसरी हेर्नुभयो?
जुन 24 गतेको घटनाक्रमलाई हेर्ने हो भने स्थिति कसैको पनि नियन्त्रणमा थिएन।
हो
जसरी तपाईँलाई 5 बजेसम्म तपाईँलाई सिंहदरबारमा गएर आगो लगाइँदै थियो, डराइँदै थियो, देशमा तपाईँलाई एमाले, काङ्ग्रेस लगायतका व्यक्तिहरूले समावेश थिए त्यसमा।
हो हो हो
त्यसो हुँदै गर्दाखेरि र यही तपाईँको एउटा यो तरल अवस्थालाई एउटा फाइदा उठाएर एमाले काङ्ग्रेसभित्रका यी गिद्धहरूले, यी स्यालहरूले, यी हुँडाहरूले गरेर जिउँदै तपाईँलाई आगो लाएर जलाएर रविलाई मार्न सक्ने सम्भावना पनि धेरै थियो त्यहाँ, होइन?
हो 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 ए
त्यो सुरक्षा तपाईँलाई असाध्यै जटिल बन्दै गएपछि सुरक्षा निकायले नै उहाँको श्रीमतीलाई बोलाएर ल जानुहोस् तपाईँलाई हामी जिम्मा लाउँछौँ भनेर जबरजस्ती उहाँलाई त्यहाँबाट बिदा गरिएको हो नि त।
हो हो,
बिदा गर्दाखेरि उहाँले हातमा थमाएको पेपर गलत थियो सही थियो उनीहरूले पनि जानुन्, त्यो मतलबको कुरा भएन, त्यो मतलबको कुरा भएन, तर पत्र त उनीहरूले दिएको थियो नि त।
गृह सचिवको स्तरीय निर्णयबाट भनेर उहाँले भन्नुभयो। हो हो
एउटा कुरा त्यो भयो। अर्को कुरा रह्यो तपाईँलाई हरि ढकालहरू लिन गएको भन्ने सवालमा, त्यो तपाईँलाई यत्रो आक्रोशित भिड छ बाहिर, तपाईँलाई सिंहभन्दा पनि तपाईँलाई सियालभन्दा पनि रिसाएका भिडहरू छन् त्यहाँ बाहिर। त्यो युवाहरू भनेको तपाईँलाई जेनजी भनिएको छ, जेनजीको नाममा हजार खालका मान्छेहरू छन् त्यहाँ, जोसुकै मान्छेले जोसुकै फ्याट्न मान्छेको शरीर हो, जे पनि हुन सक्थ्यो।
हो,
त्यो भिडमा त तपाईँलाई न पुलिस प्रशासनले घरसम्म पुर्याउन सक्ने सम्भावना थियो, कसरी लाने त?
होइन रवि लामिछाने बाहिर आउँदा उल्टो पार्टीलाई क्षति भयो भनेर सुमनाले उठाउनु भयो क्या।
त्यो हुँदाखेरि बाहिर सुन्नुहोस् हो, अब बाहिर सुन्नु एकछिन बाहिर उहाँलाई निकाल्नु पर्दाखेरि अब सारा मान्छेहरू उहाँलाई लिन गए भनेपछि पार्टीका जिम्मेवार व्यक्तिहरू रविलाई प्रोटेक्ट गर्न जानुपर्ने कुरा स्वाभाविक हो, उहाँहरू जानुभयो, त्यसलाई अन्यथा लिने कुरा भएन।
होइन, अहिले सुमना श्रेष्ठले पार्टी छोड्नुभयो।
अब सुन्नुहोस् अर्को कुरा
हेर्नुहोस् त, सधैँ गल्ती रहने, सधैँ गल्ती गर्ने, गल्ती कहिले नस्वीकार्ने, गल्ती दोहोऱ्याइरहने, त्यो गल्तीको फेरि जिम्मा सम्पूर्ण पार्टी पङ्क्तिले बोक्नुपर्ने। अनि यो शुद्धिकरणको विषय एउटा त मिडिया ट्रायल गर्ने भनेर रवि लामिछाने लक्ष्य टिप्पणी गर्दै उहाँले I quit भनेर मैले पार्टी छोडेँ, अब जे जे गर्न मन लाग्छ गरे हुन्छ, मलाई आलोचना गरे पनि गर भनेर भन्नुभयो।
हो, अब सुन्नुहोस् सबैभन्दा हो यहाँनिर कहाँ हो अरे नि, सुन्नु न, यो
कसरी हेर्नुभयो? सुमना श्रेष्ठले पार्टी छोड्नु पछाडि रविलाई धोका दिएको हो?
राजाले सुन्नु न, राजाले सत्ता छोड्दा देश मरे, देश चल्यो के सर? कुरा बुझ्नु भएन? यो देश हामीभन्दा बाहेक चल्दैन भन्ने मसियाहरूले अहिले सबै भागेर दुलो पसे, फेरि पनि देश चलिरहेछ।
होइन, सुमनाले चाहिँ धोका दिएको हो रविलाई?
सुन्नु, देश चलिरहेछ, देश चलिरहेछ। को हो र सुमना श्रेष्ठ? को हो? ऊ नहुँदाखेरि पार्टी नचल्ने, देश नचल्ने भन्ने छ। अवसरवादी नम्बर 1 अवसरवादी लेडी रहेछ।
ए
मैले सम्मान गर्थेँ, उहाँले तपाईँलाई शिक्षा मन्त्री हुँदाखेरि गरेको कामलाई रेस्पेक्ट र सम्मानमा आज पनि गर्छु। तर सुन्नुहोस्, तर उनी तपाईँलाई सुन्नु, तर उनी तपाईँलाई प्रत्यक्ष निर्वाचनमा तपाईँको होमिन जान नचाहने, डराउने, लेडिजमा नम्बर 1 मा नाम लेखाउनु पर्ने त्यो बेलाको घुर्की 2 नम्बरमा नाम लेखाएर समानुपातिकमा आइन्।
भन्नाले रविकै कारण उनी समानुपातिक सांसद हुन पाएको, अहिले उनी घमण्ड गरेर
आएको भोलिपल्टबाट उनलाई पद चाहियो, गइन् कहाँ? सहायक सहमहामन्त्रीमा गइन्।
हो
अब रविको तपाईँलाई जेलमा हुने बित्तिकै, रविलाई तपाईँको समस्या आउने बित्तिकै म हुनुपर्छ कार्यवाहक सभापति भनेर सहमहामन्त्रीमा राजीनामा दिएर म हुनुपर्छ के अरे सह अध्यक्ष होइन भन्ने खालका यो खालका कुराहरू गर्ने कहिले?
सहमहामन्त्रीबाट राजीनामा दिनुभयो। हो हो, होइन अहिले पनि अस्ति मात्रै आइतबार मन्त्रीमण्डल विस्तार हुनुभन्दा 15 घन्टा अगाडि राजीनामा दिनुभयो।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अब सुन्नुहोस् अर्को कुरा, यो कुरा गर्दै गर्दाखेरि उहाँले सुन्नु, उहाँले आफ्नो गल्ती नस्वीकार गर्ने भन्दै गर्दा के रविलाई उनको विचारमा एमाले काङ्ग्रेस लगायतका हुनारहरूले मार्नेलाई जिउँदै छोडिदिनु पर्थ्यो, जिउँदै जलाएर मर्ने वातावरण बनाइदिनु पर्थ्यो?
मन्त्री बन्ने चाहना हुनसक्छ सायद, रविले रोकेको भन्ने कुरा नआइरहेको।
त्यसो हुँदाखेरि सुमना श्रेष्ठको यो कुरा कदापि पनि तपाईँलाई जायज कुरा छैन।
होइन, अहिले पनि आइतबार मात्र उहाँले पार्टी छाड्नुभयो।
यति मात्र के हो, सुन्नुहोस्, यति मात्र के हो, एउटा कुरा प्रश्न भनिदिन्छु, प्रश्नमा के भनिदिन्छु भने अहिलेका जेनजी समूहले बनाएको सरकारमा, अन्तरिम सरकारमा कुनै पनि पार्टीको मान्छेलाई नराख्ने, स्वतन्त्र व्यक्तिलाई राख्ने भन्ने भइसकेपछि मन्त्री हुने आशामा गएकी हुन्, तर चोक्टा खान गएकी पनि झोलमा डुबेर मरी भने जस्तै हुन्छ।
मन्त्री हुनकै लागि उहाँले पार्टी छोड्यो। ए ए भन्ने भएपछि ए ए
जेनजी युवाहरूले यस्ता अवसरवादी मान्छेलाई राख्नु हुँदैन। म यहीँबाट पनि एउटा जेनजीहरूको एउटा समर्थक भएको नाताले भन्दैछु, यस्ता अवसरवादी लेडिजलाई, यस्ता अवसरवादी मान्छेलाई राख्नु हुँदैन। यिनी एक नम्बरको अवसरवादी भइन्, उनले सक्छिन् हामी जस्तै बिना स्वार्थ सेवा र सहयोग गर्न सक्छिन्। जेनजीसँग न मैले कुनै सहयोग लिएको छु, न कुनै साथ पाएको छु, न मैले तपाईँको रवि लामिछाने पार्टीबाट कुनै सहयोग लिएको छु, कुनै कुरा प्राप्त गरेको छु, तर पनि राम्रो न राम्रो भनेको छु नि।
होइन,
त्यसो हुँदाखेरि सुमना श्रेष्ठको राजसभामा हुँदाखेरि गरेका कामहरू सराहनीय छ। त्यो कामको लागि उहाँलाई म सलाम गर्छु, सल्युट गर्छु।
पार्टी छोड्ने साथै गलत भयो नि
त्यहाँ कुनै पनि गलत छैन, तर पछिल्लो समयमा जब उनले अवसरवादी एउटा चरित्र प्रदर्शन गरिन्, त्यो प्रति म पनि खेद प्रकट गर्छु।
होइन, तर हेर्नुहोस् त, कारागारबाट निस्किएपछि हामीले रवि लामिछानेलाई कारागारबाट निस्कनको लागि यो आन्दोलन गरेको थिएन भने जेनजीकै नामबाट कतिपय आवाजहरू आयो, सहकारी ठगलाई हामीले निकाल्न चाहेका थिएनौँ भनेर पनि कतिपय सामाजिक सञ्जालमा चर्चा आयो।
कसले जेनजी, को जेनजी? 12 जना होइन, नाम भन्ने म भन्ने सुन्नु, त्यो जेनजीको नाममा सुन्नु, जेनजीको नाममा रविलाई निकाल्न खोजेको होइन भन्ने मान्छे 12 जना छन्, नाम देखाइदिउँ म। त्यो को हुन् थाहा छ? त्यही एमाले काङ्ग्रेसका झोलेहरू हुन्। ए उसका बाउ एमाले, आमा एमाले, काङ्ग्रेस एमाले, बाबुआमा चाहिँ राष्ट्रपार्टी। अनि त्यही रविको कारणले गर्दा उनीहरूको बाउको र आमाको पद छ खुसिँदैछ, उनीहरूको बाबुआमा जेलमा जाँदैछन्। त्यो कारणले गर्दा तिनीहरूकै झड्केला छोराछोरीहरू मात्रै हो रविलाई गाली गर्ने।
होइन, जेनजी कारण राजसभा त्यसै कारण छायामा पर्यो भन्ने कुरा आयो।
नत्र भने सुन्नुहोस्, नत्र भने सुन्नु, नत्र भनेदेखि सुन्नु, ए बाबा, त्यो खालका तपाईँलाई भनौँ यो दिमागै ठेगान नभएका त्यो लेभलका व्यक्तिलाई मेरो भन्नु केही पनि छैन।
कैदी हराएको सूचना भनेर रवि लामिछाने फोटो टाल्थे मान्छेले हिँडे।
तर जेनजीको आपत्ति कहिले पनि होइन।
उनले रवि लामिछानेलाई जेनजीले निकालेको होइन, कुरा बुझ्नु भएन।
हो,
जेनजीको कारणले गर्दाखेरि विषम परिस्थिति बनिसकेपछि कारागारले सुरक्षाको चुनौती देखेर रवि लामिछानेलाई बाहिर पठाएको हो।
ए हो
त्यसो हुँदाखेरि हाम्रो चाहिँ सहमत होइन, रवि लामिछानेलाई हामीले निकाल्न चाहेको होइन। जेनजीले भन्दै गर्दा रवि लामिछानेले जेनजीले निकालेको कहाँ भने त भनेनन् नि। अर्को कुरा, म सुरक्षाको कारणले गर्दा मलाई बाहिर जाऊ भनौँ, तर म घरमा बस्न चाहन्न। जुन दिन मेरो टाउकामा लगाएको कलङ्कको टिको क्लियर हुन्छ त्यो दिन मात्रै म बाहिर आउँछु, न अहिलेसम्म कुनै मिटिङ पनि गर्दिनँ, कुनै सम्मेलन पनि गर्दिनँ। र अर्को कुरा, यहाँनिर अहिले जेनजीको नाम लिएर म कुनै फाइदा लिन आएको मान्छे होइन भनेर उसले पटक पटक भन्दै गर्दा जब तपाईँलाई आफ्नै जन्मदिनको दिन कारागारले तपाईँलाई बोलाएपछि मात्रै आउनुहोस्, अहिले नआउनुहोस् भन्दाखेरि पनि 2 घन्टासम्म गएर कारागारको जेलमा गएर रिक्वेस्ट गरेर भित्र छिर्ने मान्छे रवि लामिछाने होइनन्।
हो,
अनि रविलाई दोष देख्ने ती चेला परेका आँखा, ती अपराधी, ती पापी, ती अधर्मी हुन् तिनीहरू। कुरा बुझ्नु भएन। जसले जसले रविको विरोध गर्छ नि, त्यो रविको विरोध गर्ने मान्छे चाहिँ एमाले र काङ्ग्रेसको भरोटे रहेछ, खाना पाएको रहेछ, या त सहकारी ठग र पठा रहेछ भन्ने कुरा बुझ्नु। एउटा मात्रै तपाईँलाई यहाँबाट हामीले छुट्याउने तरिका छ, जसले रविको विषयमा नेगेटिभ कुरा गरेको हुन्छ त्यो या त रवि नै उसको नङ्गियाएको हुनुपर्छ, सिधा कुरा जनतासँग हुँदै गर्दाखेरि होइन, या त उसको लुटी खाने धन्दा रविको कारणले गर्दा बन्द भएको हुनुपर्छ, या त अहिलेका एमाले काङ्ग्रेस लगायतका व्यक्तिहरूको जुन निद हराम भएको छ नि, बाउको निद हराम हुँदै गर्दाखेरि छोरोको निद हराम हुनु स्वाभाविकै हो, त्यसका झड्केलाहरू होइन, त्यो अनैतिक र अजायज सन्तानहरू हुन सक्लान्, तर प्योर नेपालीले कहिले पनि रविलाई गाली गर्दैन। ए बाबा रविले त के भन्यो मलाई, ए बाबा मलाई प्रुफ गर नि त, मलाई प्रुफ गर, प्रमाण ल्याऊ, मलाई जेल हाल्न तयार छु भनेका छन् त।
यहाँ
फेरि पनि रविमाथि आज 22 जना मान्छेलाई मैले त्यो दिनको घटना अचम्म लाग्छ क्या, 24 गतेको घटना, 22 जना बच्चालाई टाउकोमा गोली थाकेर मार्ने अपराधी गृहमन्त्री कहाँनिर छ, कसैले प्रश्न गर्दैन। रवि बाहिर जेल दिन्छ, रवि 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 रवि, तिमीहरूको बाउको रवि, रविले त उसले पठाएको होइन त्यो। जब कि तपाईँको रविलाई तपाईँको उसबाट कारागारले बिदा गरेपछि गर्ने के त? अर्को कुरा अहिले अरू कैदीहरू 10, 11, 12 हजार कैदीहरू नआउँदै उनी आफै गए त होइन। एमाले काङ्ग्रेस जस्तो रवि सामान्य तपाईँ पुलिसले समाउने बित्तिकै हार्ट एट्याक भएर हस्पिटल जानलाई 84 दिनसम्म तपाईँको आफ्नो शरीरमा तपाईँको एक थोपो रगत हुन्जेल पनि म कानुनलाई सहयोग गर्छु भनेर हस्पिटल यहाँ बस्नुपर्छ भन्दा नबसेको मान्छे होइन रवि। आज तपाईँलाई के अरे तपाईँको अस्ति जेलबाट निकालेर तपाईँलाई यता नखुल्याउँदै गर्दाखेरि उनलाई जन्डिस भइसकेको रहेछ, उनको शरीर एकदमै कमजोर भइसकेको रहेछ, फेरि पनि एक दिन हस्पिटल गएर उसले बचाउन चाहेनन्, एक दिन पनि गएर उपचार गर्न पनि चाहेनन्। अहिले बुढीले उहाँको श्रीमती निकिताजीले तपाईँ बिरामी हुनुहुन्छ नजानुहोस् भन्दाखेरि नै, मभन्दा मेरो देश बिरामी छ, म प्रति आवाज उठेपछि औँला उठेपछि म चुप लाएर बस्नु हुँदैन, म त्यहीँ जान्छु। म माथि लगाएको कालो कलङ्कको टिको जुन दिन मेटिन्छ त्यसै दिन आउला, त्यसै दिन बर्थडे मनाउला, त्यसै दिन केक काटौला भनेर उनी गएनन्। त्यति इमान्दार मान्छेप्रति शङ्का गर्ने, डाउट गर्ने, म त त्यसलाई त के भन्छु थाहा छ, अघि मैले भनेको शब्द भन्नु नचाहँदा नचाहने भन्न बाध्य भएँ कि ए बाबा यो देशमा लुट्ने लुटेरा रवि हो, यो देशमा अहिले भर्खर 72 जना मान्छे मार्ने रवि हो, यो देशमा तँलाई 70,000 मान्छेले कुनै दिन बलिदान पाए रविको कारणले गर्दा हो, आज तँलाई 87 अर्ब पैसा लुटेर लग्यो रविको कारणले गर्दा हो। जाउ न गएर रविको घरमा गएर सन्तलासी गर, 7 अर्ब 8 अर्ब पैसा तिमीहरूकै बाउको घरमा छ रहेछ त, अर्ब अर्ब पैसा तिमीहरूको बाउको तिमीहरूको हजुरबाउको घरमा रहेछ, अनि रविलाई चाहिँ गएर लुट भन्ने, रविलाई ठग भन्ने नैतिकता हराएका व्यक्तिहरूले मिडियामा आएर रविलाई ठग भन्ने काम बन्द गर। तिमीहरूको 3 पुस्ते निकालेर भोलिको दिनमा यही जेनजी समूहले कारवाही गर्ने दिन नआओस् फेरि।
होइन, यहाँनिर अब त्यही छ, जस्तो अब अन्त्यमा पनि आइसकेको छौँ हामी। जस्तो सुशीला कार्कीले हिजो जस्तो रवि लामिछानेको अनुसन्धान हुँदै गर्दाखेरि चितवनबाट पोखरा लाँदै गर्दाखेरि मध्यरातमा 12 बजे लाँदाखेरि यसरी के गर्न खोजेको, एउटा सामान्य कैदीबन्दीको पनि मानव अधिकारको विषय हुन्छ, राति झङ्लाङझुङ गरेर लाने, दुई दुई दिनमा अड्डासार गर्ने साह्रै अन्याय भयो भनेर रवि लामिछानेको विषय बोल्नु भएको थियो सुशीला कार्की, जो अहिले पूर्व प्रधान न्यायाधीश, जो अहिले प्रधानमन्त्री बन्नु भएको छ। अब रवि लामिछानेको मुद्दा छिटो टुङ्गिन सक्ने सम्भावना पनि देख्नु भएको छ, कसरी हेर्नु भएको छ? सरकार परिवर्तन भयो भने रवि जेलबाट छुट्छन् भनेर पनि कतिपयले आवाज उठाउनु भएको थियो, त्यो हिसाबले अलिकति सहज हुन सक्छ।
यस्तो छ, यस्तो यो सबभन्दा पहिला कुरा जसरी तपाईँले अहिले भन्नुभयो, जसरी मैले भने, तपाईँ र मै भन्दा पनि धेरै जानकार अहिलेको वर्तमान प्रधानमन्त्री, अहिलेको वर्तमान गृहमन्त्री होइन, लगायत मन्त्री क्याबिनेटमा बस्ने व्यक्तित्वहरू सबैजनाहरू रविजीको विषयमा जानकार हुनुहुन्छ।
हो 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 हो
रविमाथि मुद्दाभन्दा पनि राजनीतिक मुद्दा बढी लाग्यो अथवा राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि यो दुःख दियो भन्ने कुरामा निचोडमा सबैजना छन्।
हो राजनीतिक प्रतिशोध साथी हो।
तर यही सरकारको दबावको कारणले गर्दा, यही सरकारको तपाईँलाई एउटा प्रभावको कारणले गर्दाखेरि नै अहिले रविमाथि समस्या, यो रविमाथि यो समस्या आउनलाई न्यायालयले त्यो भूमिका निर्वाह गरेको, त्यसको नराम्रो परिणाम न्यायालयले भर्खर भोगेको छ। नत्र भनेदेखि अदालत मान्छेले किन आगो लगाउँथे?
त्यो कारणले गर्दा अब अदालत सच्चिनुपर्छ, कुनै पनि व्यक्तिबाट प्रभावित हुनुहुँदैन। नियम धारा कानुनलाई आधार मानेर सत्य तथ्यमा रहेर जे बोल्छु साँचो बोल्छु, जे भन्छु साँचो भन्छु भन्ने पाराले जुन तपाईँको तराजु राखेर आँखा छोपेर कसम खाएर जुन बोल्ने तरिका छ नि त्यहाँ हो, त्यो कुरामा जबसम्म त्यो नियममा अडिएर आत्मा एउटा तपाईँको साक्षी राखेर निर्णय गरिन्छ भने त्यस्ता दिनहरू आउँदैनन्। मलाई लाग्छ तपाईँले अहिले भन्दै गरेको कुराहरूमा यो विषयमा तपाईँ र म जत्तिकै जानकार सबैजना छन्, चाहे अदालतको कुरा गरौँ, चाहे सरकारको कुरा गरौँ, चाहे वकिलको कुरा गरौँ, त्यसो भएको कारणले गर्दाखेरि यो छिटोभन्दा छिटो टुङ्गिने सम्भावना मैले देख्छु।
मान्छे छिटै टुङ्गिन सक्छ मुद्दा, रविको मुद्दा अब छिटै टुङ्गिन सक्छ, मान्छे रवि छुट्न सक्छ, मुद्दा पनि छिटो टुङ्गिन सक्छ। अब कुलमान घिसिङ कुराकानी गर्दाखेरि चाहिँ जस्तो हेर्नु त, कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि ऊर्जा मन्त्री दीपक खड्काले त्यो प्राधिकरणमै कार्यकक्ष, त्यो मन्त्रालय कार्यकक्ष निर्माण गरेका थिए। अहिले तुरुन्त हटाउन अहिले कुलमान घिसिङले निर्देशन दिनुभयो। अहिले हितेन्द्र शाक्य जो केपी ओलीको सालो भनेर पनि बाहिर चर्चा हुने गर्छ, भलै सम्बन्ध चाहिँ यही हो भन्ने कुरा पुष्टि छैन।
हजुर,
तर उहाँको विषयमा पनि अब नेपाल प्रेससँग फोन संवादमा उहाँले आफ्नो बाटो जेनजीको माग अनुसार आफ्नो बाटो लाग्दा हुन्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो भन्ने कुरा छ। हितेन्द्र शाक्यले पनि प्राधिकरण नेतृत्व छाड्दा हुन्छ भन्ने हिसाबको आशय कुलमान घिसिङले व्यक्त गर्नुभयो भन्ने कुरा आयो। यो कसरी हेर्नु भएको छ कुलमान घिसिङको यो विषयलाई? अझ 22 अरब बक्यौता नि म उठाउँछु, अब मेरो पहिलो काम त्यो हो भनेर पहिलो निर्णय नै त्यही गर्नुभएको छ।
होइन, कुलमान घिसिङलाई तपाईँ हामीले मनैदेखिले पुकारेको व्यक्ति हुन्। उनले जुन तपाईँको 18 घन्टा लोड सेडिङ बोकिरहेको देशलाई त्यो लेभलमा पुर्याएका व्यक्ति हुन्। तर पछिल्लो समयमा उनीमाथि जुन राज्यले जुन किसिमको एउटा दमन गर्यो, शोषण गर्यो, जुन खालको तपाईँलाई मलाई अपहेलित गरेर एउटा घोक्रे ठ्याक लगाएर बाहिर निकाल्ने काम गर्यो, अहिले समयले ठ्याक्कै फड्को मारेको छ।
हो,
उनी त्योभन्दा कैयौँ गुणा माथि एकैचोटि त्यो पनि पावरफुल तिनवटा मन्त्रालय त्यो पनि जम्मा 7 महिनापछि होइन।
7 महिना पछाडि हेर्नुहोस्। हो हो, सहरी विकास मन्त्रालय, भौतिक योजना यातायात मन्त्रालय,
यो कलियुग हो, यो कलियुग हो क्या, कलियुगमा आजको भोलि नै देखिन्छ भन्ने हो होइन।
हो,
अब दीपक खड्कालाई उसैको कार्यकर्ताले उसैको कार्यकर्तामा गएर गाला फुट्ने गरी, सुन्नु न, गाला फुट्ने गरी चर्काउँदाखेरि दीपक खड्काले त्यो बेला सोचेको भए, बुझेको भए सायद यो दिन आउँदैन थियो कि।
घर पैसा उठ्यो उनको घरबाट।
उनले त्यो कुरालाई बुझेनन्, यिनीहरूले अन्याय अत्याचार गर्दै गए, नेपाली जनतालाई बिच्काउँदै गए, चिडाउँदै गए, जसको परिणाम आज हामी सबैको लागि घातक भयो। त्यो कारणले गर्दाखेरि अब चाहिँ उनीहरू सुध्रिनुपर्छ भन्छु मैले। र हितेन्द्र शाक्यको कुरा रह्यो, यिनी छोटो समयमा कुन नियतले त्यहाँनिर आएका थिए, उनको उद्देश्य के थियो, उनले अहिलेसम्म प्राधिकरणमा आएर के के प्रगतिहरू गरे, ती उनले गरेका भनौँ न एउटा तपाईँको प्रगतिमूलक चिजहरू पनि हामीले सुन्न पायौँला भन्ने आशा गर्छौँ।
हो हो हो।
यद्यपि उनको निष्ठा चेष्टा यहाँलाई पुरा हुनेवाला छैन, राजनीतिक दलको आडबाट त्यहाँ आएका हुन् र त्यहाँबाट तपाईँहरू एउटा छुट्टै किसिमको फाइदा पाउला भन्ने खालको सोचले नै कुलमानलाई जबरजस्ती गलाइत्याएको हो भने हाम्रो पनि अनुरोध छ, बाटो खाली खाली गरिदिनु होला होइन। भोलिको दिनमा हामी युवाहरूले, जेनजी युवा समूहले गएर गलात्याउनु पर्ने दिन नआओस्। यद्यपि देश र जनताको लागि राम्रो काम गर्न सकिन्छ भन्ने उद्देश्यले जानुभएको छ र देश र जनताको लागि राम्रो गर्छु भन्ने खालको सङ्कल्प र परिकल्पना तपाईँको साथमा छ भनेदेखि तपाईँलाई हाम्रो साथ र समर्थन छ र तपाईँलाई सलाम पनि छ। यद्यपि त्यो नभइकन यहाँको पहिलाकै जस्तो चेष्टा लिएर आउनु भएको छ भने यद्यपि तपाईँलाई जुन जुन ढङ्गले कुलमानलाई रातारात तपाईँलाई गलत्याएर 2 महिना 3 महिना मात्रै उनको अवकाश बाँकी रहँदै गर्दा त्यति पनि नपर्खिकन जान हतारो के कारणले भएको थियो, त्यो हतारो के कारणले भयो र किन तपाईँ त्यसो हतार गरेर जानुभएको थियो, त्यसको औचित्य प्रमाणित गरिदिनु होला। त्यो प्रमाणित भएछ भने हामी मानौला, होइन भने अहिलेका वर्तमान तपाईँको ऊर्जा मन्त्री कुलमान घिसिङज्यूले भने यसरी नै र तपाईँले मलाई दोहोरे पटक पटक तपाईँले भनेर मेरो मुखबाट भन्नुहोस् भन्न चाहनुहुन्छ, बाटो खाली गरिदिए कस्तो होला भन्नुहुन्छ। यद्यपि उनको चेष्टा त्यस्तै हो भने उनले बाटो खाली गरिदिएकै राम्रो हुन्छ।
अब त्यो
किनभने दीपक खड्कालाई कसैले एक झापट उसको कार्यकक्षामा हानेको बेला उनी सुध्रेको भए सायद आज यो अवस्था आउँदैन थियो। उनी सुध्रेनन्, बढ्दै गयो, यो कन्डिसन यो भयो। त्यो गर्दाखेरि अहिलेसम्म जेनजीको समूहहरूले तपाईँलाई आन्दोलन मात्रै गरे, साङ्घातिक हमला कसैलाई गरेका छैनन्। तर जेनजीलाई फेरि पनि बिच्काउने, चलाउने, उचाल्ने र हिजो मात्रै उम्लेको रगत बसिसकेको छैन, घाउ खाटा बसिसकेको छैन, त्यसलाई कोट्याउने कुचेष्टा कसैले पनि नगर्नु। यद्यपि त्यस्तो भयो भने भोलिको दिनमा साङ्घातिक रूपमा पनि अहिले हुन सक्ला। किन म त एउटा विश्लेषक रूपमा मैले जे देख्छु, मेरो माइन्डले जे देख्छ मैले त्यही भनिदिने हो, म कुनै ज्योतिष त होइन, होइन। म त एउटा विश्लेषक भएको नातामा मैले विश्लेषण गर्ने हो। यो भन्दै गर्दाखेरि मैले कसैलाई उस्काएको पनि होइन, कसैलाई धम्की दिएको पनि होइन, जे मैले पहिलादेखि नै भन्थेँ त्यही भयो होइन। आजको दिनमा पनि मैले के भन्छु, अब जे हुनु भइसकेको छ यो बिग्रेको देशलाई बनाउनु पनि लागौँ।
अब अन्तिममा जाँदा एउटा मात्रै प्रश्न, अब फागुन 21 गते निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिया छ। अब केपी ओली गृहमन्त्रीको जुन ढङ्गको अब बालबालिकाको हत्या भयो, त्यो हिसाबले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा आइरहेछ। अब के अब यो चुनाव गर्ने कुरामा अब कतिपय दलहरूले अब संसद विघटन असंवैधानिक भन्ने कुराहरू आवाज उठाइरहँदा यी दलहरूले स्वीकार गरेर फागुन 21 गते सहज चुनाव हुने अवस्था आउला त? अथवा केपी ओलीहरूलाई के मुद्दा लाग्ने, पक्राउ गर्ने अवस्था पनि हुन सक्छ?
दुईटा कुरा छ सर, चुनाव आफ्नो ठाउँमा चलिरहन्छ, चुनाव हुनु पनि पर्छ, मुद्दा अलग कुरा भयो होइन।
हो हो
केपी ओली पक्राउ हुँदैमा चुनाव नहुने भन्ने होइन होला, शेरबहादुर देउवा प्रचण्ड पक्राउ पर्दैमा चुनाव नहुने भन्ने कुरा होइन होला, किनभने अपराधी अपराधी नै हुन्छ होइन।
हो हो
त्यसो भएको कारणले गर्दाखेरि कानुनले अब जस्तो तपाईँलाई अस्ति जुन 72 जनाको ज्यान लिने जुन साङ्घातिक हमला भएको छ त्यसको छिनोफानो त हुनैपर्छ।
हो
त्यो बच्चालाई टाउकोमा गोली ताकेर हान्ने को र उसलाई आदेश दिने को?
हो। रमेश लेखक र केपी ओलीलाई पक्राउ गरेर अनुसन्धान हुनुपर्छ त्यसमा।
मजाले रमेश लेखक, केपी ओली, सिडिओ होइन, अनि त्यो कमानमा थप खटिएका इन्चार्ज र गोली कसले चलायो, गोली किन चलायो, जहाँ तपाईँलाई त्यस्तो खालको गोली चलाउनु पर्ने अवस्था थिएन फेरि पनि किन गोली चलायो, गोली चलाउन कसले आदेश दियो र ऊ कहाँबाट प्रेरित भएर उसले गोली चलायो, त्यो हरेकको कारवाही हुनुपर्छ, हरेक कानुनी दायरामा आउनै पर्छ।
हो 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 हो।
र अर्को कुरा रह्यो 21 गते चुनाव होला त भने नभए के हुन्छ, के हुन्छ त नभए भन्दाखेरि पाडो पाए पनि पाडी पाए पनि घर ज्वाइँलाई बिगौती भने जस्तो हो। यद्यपि यिनीहरूलाई सुध्रे होइन र यो अन्तरिम सरकारलाई सहयोग गरे र चुनावको माहौल राम्रोसँग भएर चुनाव सम्पन्न भयो भने यो व्यवस्था जोगिन्छ होइन। अब यो त्यो चाहेनन् उनीहरूले, अन्तरिम सरकार फेल गराउनुतिर लाग्यो भने व्यवस्था जोगिँदैन, व्यवस्था नजोगिँदा घाटा कसलाई हुन्छ, यिनीहरूलाई होला होइन।
हस् हस्, धन्यवाद महत्त्वपूर्ण संवादलाई।
त्यति हो। हस्, धन्यवाद।